हाम्रो युनिट 10 र 11 अहिले मैले गरेको छैन, 13मा आइपुगेँ कि 9सम्म हाम्रो सकिसकेको छ। 9 भनेपछि कुन थियो? Accounting for long live asset छ। त्यसपछि accounting for long term liabilities गरेको छैन। त्यसपछि आएर हामीहरूले कुन छ बेसिक फाइनेन्सियल स्टेटमेन्ट समथिङ छ, त्यो गरेको छैन। अब हामीहरू क्यास फ्लो स्टेटमेन्टमा आयौँ। यो भेरी भेरी इम्पोर्टेन्ट हो।
कति मार्क्स आउँछ यो?
यो सिधै 15 मार्क्सको, मिनिमम 15 मार्क्स है, के अरे मिनिमम है यो, मिनिमम 15 मार्क्स हो। सिधै 15 मार्क्सबाट क्वेसन आउँछ। इम्पोर्टेन्ट प्लस लास्ट इजी छ, बरु क्लास 12को अलिकति अप्ठ्यारो हुन्थ्यो, यसको धेरै इजी छ। ल, क्यास फ्लो स्टेटमेन्ट भनेपछि हामीले केही पनि हेर्ने, क्यास आएको छ भने चाहिँ प्लस गर्ने, क्यास गएको छ भने चाहिँ माइनस गर्ने, यही नै गर्ने हाम्रो काम। र हाम्रो हरेक ट्रान्जेक्सन हामीले तिनवटा एक्टिभिटिजमा छुट्याउनुपर्छ, केसबाट क्यास आएर केसबाट क्यास गयो भनेर। पहिलो हाम्रो अपरेटिङ एक्टिभिटिज। सर यो अपरेटिङ एक्टिभिटिज भनेको के हो? अपरेटिङ एक्टिभिटिज भनेको तिमीहरूको के हो भन्दाखेरि तिम्रो अपरेसनबाट क्यास कति आयो, अपरेसनबाट क्यास कति गयो। अपरेसन भनेको जसमा हामीहरूले ट्रेडिङ गर्छौँ, जसमा हामीहरूले बिजनेस गर्छौँ, जस्तै सेल्स गऱ्यौँ क्यास आयो, पर्चेस गऱ्यौँ क्यास गयो, स्यालेरी दियौँ क्यास गयो, होइन? त्यसपछि आएर अरू जति एक्सपेन्सेसहरू छ त्यो सबै क्यास गयो। यो सबै अपरेटिङसँग रिलेटेड छ भने चाहिँ के भयो, त्यो हाम्रो अपरेटिङ एक्टिभिटिज भयो। त्यसपछि सेकेन्डमा छ investing activities. Investing activities भनेको हाम्रो लगानीको रिलेटेड, धेरै सजिलो छ इन्भेस्टिङ एक्टिभिटिज पत्ता लगाउनुको लागि। त्यो हो हाम्रो फिक्स असेट्सको पर्चेस र सेल्स, त्यसपछि आएर इन्भेस्टमेन्टको पर्चेस र सेल्स, यति मात्र आउँछ। र यसमा फिक्स असेट्सको पर्चेस र सेल्समा एउटा डेप्रिसिएसनको बहुत ठुलो रोल छ होइन, र त्यो हरेक क्वेसनमा हुन्छ। त्यो म तिमीलाई गर्ने एउटा छोटो तरिका सिकाइदिन्छु। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा इन्भेस्टिङमा लास्ट अफ फाइनेन्सिङ। फाइनेन्सिङ भनेको के हो? Finance is a life blood of an organization भन्छ नि। फाइनेन्सिङ एक्टिभिटिज भनेको के कुराले हाम्रो बिजनेसमा पैसा भित्र आयो, के कुराले हाम्रो बिजनेसमा पैसा बाहिर गयो, त्यो पनि लङ टर्म बेसिसमा। Issue of share capital, debt, बुझेनौ, issue of debenture, issue of bond, redemption of bond, redemption of debenture है, अनि सेयर प्रिमियम, यो कुराहरू सबै के आयो? फाइनेन्सिङ एक्टिभिटिजमा आयो। फेरि एकचोटि रिभाइज गरिदिन्छु है। हाम्रो च्याप्टरको नाम के हो? Cash flow statement. यो इक्जाममा आउँछ कति मार्क्सको? 15 मार्क्सको आउँछ है। अब यसमा हामीहरूको काम के हो? सर क्यास कति आयो, क्यास कति गयो, लास्टमा क्यास कति बचेछ, यही नै निकाल्ने हाम्रो काम, अरू केही पनि छैन हाम्रो काम। अब यहाँ हाम्रो क्यास तिनवटा एक्टिभिटिजबाट आउँछ क्या बिजनेसमा। त्यो तिनवटा एक्टिभिटी हामीले छुट्याएर देखाउनुपर्छ। एउटा अपरेटिङ एक्टिभिटिज भन्छ त्यसलाई, अर्को इन्भेस्टिङ एक्टिभिटिज भन्छ, एउटा फाइनेन्सिङ एक्टिभिटिज भन्छ। अपरेटिङ एक्टिभिटिज भनेको यस्तो एक्टिभिटिजबाट हाम्रो क्यास इन्फ्लो र आउटफ्लो भएको छ जुन हाम्रो अपरेसनसँग रिलेटेड छ, जुन हाम्रो सेल्ससँग रिलेटेड छ, म तिमीलाई जुन हाम्रो डेटरसँग रिलेटेड छ, जुन हाम्रो क्रेडिटरसँग रिलेटेड छ, यस्तो यस्तो कुराहरू के भयो हाम्रो अपरेटिङ एक्टिभिटिज भयो, स्यालेरीहरू भयो, ट्याक्सेसनहरू भयो, इन्ट्रेस्टहरू भयो, सबै के हुन्छ मेरो अपरेटिङ एक्टिभिटिज हुन्छ। इन्भेस्टिङ भनेको हाम्रो लगानीसँग रिलेटेडको है, क्यास इन्फ्लो र क्यास आउटफ्लो। फाइनेन्सिङ भनेको हाम्रो फाइनेन्स रिलेटेड, जुन हाम्रो यो सिम्पल हेर्दाखेरि यो ब्यालेन्स सिटको असेट साइडमा फिक्स असेट र इन्भेस्टमेन्टको मुभमेन्ट हेर्छौँ, फाइनेन्सिङमा ब्यालेन्स सिटमा रहेको लाइबिलिटी साइडको क्यापिटल, रिजर्भ एन्ड सरप्लस, त्यसपछि आएर लङ टर्म बोरिङ, यो तिनवटा कुरा हेर्छौँ क्या सिधा भन्नुपर्दा फाइनेन्सिङ एक्टिभिटिजमा। अब हाम्रोमा केसमा कसरी क्वेसन आउँछ भन्दाखेरि तिमीलाई 2 वर्षको के दिन्छ? ब्यालेन्स सिट दिन्छ। 2 वर्षको के दिन्छ क्लास? ब्यालेन्स सिट दिन्छ। 1 वर्षको के दिन्छ? प्रफिट एन्ड लस एकाउन्ट दिन्छ। यहाँबाट के गर भन्छ? क्यास फ्लो स्टेटमेन्ट निकाल भन्छ। के भयो के भने मैले तिमीलाई 2 वर्षको ब्यालेन्स सिट दियो, 1 वर्षको प्रफिट एन्ड लस एकाउन्ट दियो। यसमा हामीहरूले के खोज्छौँ? अपरेटिङ एक्टिभिटिज के के हो खोज्छौँ, त्यसलाई छुट्याएर लेख्छौँ। इन्भेस्टिङ एक्टिभिटिज के के हो त्यसलाई छुट्याएर लेख्छौँ र फाइनेन्सिङ एक्टिभिटिज के के हो त्यसलाई छुट्याएर लेख्छौँ। क्वेसन भनेको धेरै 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 सिम्पल हुन्छ है, तिमीलाई के पनि आत्तिनुपर्ने जरुरत छैन। तिमीलाई दिमागमा यति राख कि अब हामीले क्यासलाई मात्र फोकस गर्छौँ, किनकि यो स्टेट कुराको यसको नाम के हो? क्यास फ्लो स्टेटमेन्ट होइन। र यो क्यालकुलेट गर्ने सरी दुईवटा मेथड हुन्छ। फर्स्ट हो डिरेक्ट मेथड है, सेकेन्ड हो इन्डिरेक्ट मेथड। 90% क्वेसन आउने चान्स यहाँबाट छ, 10% क्वेसन आउने चान्स यहाँबाट छ। त्यही पनि एउटा क्वेसन हाम्रो इन्डिरेक्ट मेथडबाट गरौँला है। डिरेक्ट मेथड भनेको के पनि होइन, कति क्यास छ कति क्यास त्यो अनुसारले गर्छौँ। इन्डिरेक्ट मेथड भनेको सिधै नेट प्रफिटबाट हामीले घुमाइ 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 गर्छौँ। र डिरेक्ट र इन्डिरेक्ट मेथडमा हाम्रो फरक भनेको केही पनि हुँदैन, अपरेटिङ एक्टिभिटिज निकाल्ने मात्र डिफ्रेन्स हुन्छ, अरू त दुईवटा त सेम हो दुवै मेथडमा गर्ने तरिका है। ल एउटा क्वेसन हामीले इन्डिरेक्ट मेथडमा गरौँला, नो प्रब्लम। हामीहरू म्याक्सिमम् डिरेक्ट मेथडबाट मात्रै गर्छौँ। एकचोटि हामीहरू cash flow from investing sorry operating यो sorry cash flow from operating एक्टिभिटिजको बारेमा हेरौँ, त्यसपछि इन्भेस्टिङकोमा हेरौँ, त्यसपछि फाइनेन्सिङकोमा हेरौँ। यो त छ यता अब तिमीलाई मैले डढाउनु दिइरहेको छु, यो छ हाम्रो फर्म्याट।
सर कति धेरै अपरेटिङ एक्टिभिटिजमा, ओ my God यति धेरै, यसमा 6वटा मात्र आउँछ क्या, 6-7वटा मात्र आउँछ क्या, सबै तर तिमीलाई थाहा हुनुपर्छ, बुझेनौ? फर्मेट छ ठुलो मैले माने, तर सबै त कहाँ लेखेँ, सबै लेख्न थाल्यो त धेरै लामो हुन्छ है। यहाँ कुन कुन आउँछ त्यो पनि म लेखिदिन्छु है, के पनि गाह्रो छैन, बहुत सजिलो छ है, यतिखेर नतर्सिनु तिमीहरू। ल सुरुमा हामीहरू हेरेर देखिरहेको छ नि होइन, एमा यो डिरेक्ट मेथड लेखेको रहेछ, किन यस्तो भयो ल हेर है। Cash flow statement direct method लेखेकै छ, आत्तिनु पर्ने केही पनि जरुरत छैन फर्मेट हेरेर। ल Cash flow from operating activities है, यसमा हेर फर्स्टमा हाम्रो 5वटा क्याटेगोरीमा छुट्टाएको छ। एउटा के भन्छ, क्यास कति आयो सेल्सहरू गरेर, के गरेर सेल्स र कलेक्सन, हाम्रो सेल्स र कलेक्सन फ्रम कस्टमर है। ल एकैछिन है क्लास। त्यसपछि क्यास कति गयो हाम्रो पर्चेस गरेर, भन त, म ठ्याक्क क्लास लिइरहेको छु, म अहिले क्लास सकेर आउँछु, ल्याइदिन्छु है। ल 8 बजे, 8 बजी ठिक्कमा सिधै घर आउँछु। ल ल सेकेन्डमा के छ हेर त, क्यास पेड टु सप्लायर। अरू फर्स्टमा हाम्रो के छ, cash sales and collection from customer. हामीले सुरुमा यो लेख्छौँ कति कुराहरू हामीले क्यास सेल गऱ्यौँ र कलेक्सन गऱ्यौँ कस्टमरबाट। सेकेन्डमा कति क्यास दियौँ त, क्यास पे गऱ्यौँ होइन। थर्डमा हामीहरूले इम्प्लोइहरूलाई कति दियौँ, र फोर्थमा इन्ट्रेस्टको खर्च, र फिफ्थमा ट्याक्सको खर्च। र 90% केसमा तिमीहरूले हुन्छ नि यिनीहरू तिनवटालाई एउटैमा लेख्दा केही फरक पर्दैन होइन, बुझेनौ? यिनी दुईटालाई चाहिँ छुट्याएर देखाउनै पर्छ। यो भनेको सामान बेचेर कति पैसा आयो, यो भन्दाखेरि यो भनेको सामान किन्दाखेरि कति पैसा गयो, सिम्पल यति हो, बुझ्यौ? Cash sales and collection from customer भनेको क्यासमा हामीले सामान बेच्यौँ र हामीले जुन उधारोको पैसा उठायौँ है। क्यास पेड टु सप्लायर भनेको यो हाम्रो किन्दाखेरि कति खर्च भयो, यो कस्ट अफ गुड सोल्ड, त्यसपछि हामीले कति पेमेन्ट गऱ्यौँ, यो सबै केसमा आउँछ क्लास, यसमा आउँछ। र अब हेर नेट सेल्स भनेको क्यास सेल्समा क्रेडिट सेल्सलाई जोडेर सेल्स रिटर्न घटाउनु, यसलाई के भन्छ, नेट सेल्स भन्छ है। नेट सेल्स कहाँ आउने भयो, यहाँ आउने भयो, बुझ्यो कि बुझेनौ? फर्मेट नै गलत, किन यति गलत गरे यिनीहरूले फर्मेटमा, फर्मेटै रङ छ अरू। ल यहाँ के आउँछ तिम्रो सिम्पल बिर्स्यौ, यहाँ के आउँछ, यहाँ के आउँछ, यहाँ के आउँछ भन त? यो नेट सेल्सलाई नेट सेल्स र नेट सेल्सै भन्छ त्यसलाई पनि, कस्तो यो हल्लेको होला क्या, नेट सेल्स र नेट सेल्सै हो, तर क्लास यो हाम्रो क्यास सेल्स, किनकि हाम्रो निकालेर क्यास सेल्स हो क्या, हामीलाई चाहिने अरू केही पनि होइन, बुझ्यौ? यसले यहाँ प्लस गरेछ, प्लसको ठाउँमा माइनस गर्ने हो। टोटल सेल्समा क्यास सेल्सलाई क्रेडिट सेल्सलाई माइनस गर्ने, त्यसपछि आएर सेल्स रिटर्नलाई घटाउने, त्यसपछि हाम्रो के आउँछ सर, हाम्रो क्यास सेल्स आउँछ। हामीलाई चाहियो कि क्यास सेल्स चाहियो, नो प्रब्लम होइन। ब्याड डेट रिकभर्ड, यो इन्क्रिज डिक्रिज छोडिदियो, अहिले म तिमीलाई भनौँला एकछिनमा, यो बच्चा बच्ची खेल हो, इन्क्रिज डिक्रिज यिनीहरू कामै छैन। यो bad debt recovered, sir bad debt recovered भनेको के हो? ब्याड डेट रिकभर्ड भनेको यो हाम्रो जोडिन्छ। ब्याड डेट रिकभर्ड भनेको मैले कोहीसँग पैसा लिनुपर्ने थियो, त्यसले मलाई ठग्यो भनेर सोचेँ, तर त्यसले मलाई पैसा दियो, यो के हो? क्यास इन्फ्लो हो कि होइन? क्यास इन्फ्लो हो नि, ब्याड डेट रिकभर्ड आयो। ब्याड डेट राइट अफ भनेपछि मलाई कसैले ठगेर गयो, यो मेरो क्यास गएको हो। त्यसपछि आएर डिस्काउन्ट अलाउड, बुझेनौ? यो डिस्काउन्ट अलाउड भनेको के हो? यो कुराहरू अहिले हेर्दा त ठुलो देखेको छ नि, क्वेसन गर्दाखेरि केही पनि छैन क्या, तिमीले आफैले बुझिहाल्छौ है। यो अहिले हुन्छ नि यति धेरै धेरै छ, यो increase in debtor account receivable, increase in sundry debtor, फेरि यहाँ आएर कता डिक्रिज इन के, इन्क्रिज डिक्रिज के के छ नि, नथिङ हो, केही पनि होइन। घट्दाखेरि जोडिरहेको छ, बढ्दाखेरि छ नि, यो ट्रिक छ सबै गर्ने। तिम्रो ब्याड डेट राइट अफ छ, डिस्काउन्ट अलाउड छ, सिम्पल। तिम्रो के सोच, एउटा नेट सेल्स आउनु पऱ्यो त्यहाँ, र अर्को डेटरहरू आउनु पऱ्यो, हाम्रो क्यास रिसिप्ट होइन, नेट सेल्स आउनु पऱ्यो। नेट सेल्स भनेको के हो? हाम्रो क्यास सेल्स, सरी हाम्रो क्यास सेल्स आउँछ। त्यसपछि हामीले डेटरबाट कति पैसा पायौँ त्यो आउँछ है, डेटरबाट हामीले कति पैसा पायौँ त्यो आउँछ। त्यसपछि हाम्रो ब्याड डेट राइट अफ आउँछ, त्यसपछि डिस्काउन्ट अलाउड आउँछ। ल यिनीहरूले क्यास सेल्सै दिएको छ कि? पुरै सेल्सै लिएछ।
क्वेसन हेर्छु। हो ल, सबै क्वेसन मात्र यिनीहरू यस्तो रहेछ क्लास सुन त। फर्मेटलाई हामीहरू छेडखानी नगरौँ। अस्मिताको फ्रेन्ड फर्मेटमा पनि त्यही छ। यो तिम्रो क्यास सेल्स क्वेसनले जहिले पनि नेट सेल्स चाहिँ लेखेर दिएको हुन्छ है। क्यास र क्रेडिट सेल्स छुट्टा छैन, नेट सेल्स लेखेर दिएको हुन्छ। हामी नेट सेल्स लिन्छौँ। 10-20वटा क्वेसनहरू सबै नेट सेल्सै छ। ल नो प्रब्लम है। त्यसपछि इन्क्रिज डिक्रिज छोड्यौ, bad debt recovered, bad डेटको कुरा, डिस्काउन्ट कुरा, के के को कुरा आउँछ। जस्तै मलाई थाहा छ क्यास फ्लो तिमीले यसै पनि मिलिहाल्छ, तर हाम्रो बिग्रिन्छ कहाँ? जस्तै क्यास कति आयो क्यास कति गयो त लेख्ने हो कि, यो त मिलिहाल्यो त। तर हाम्रो मिस्टेक हुन्छ कहाँ, हामीले यताको यता गरिदिन्छौँ कि भन्ने डर हो कि। अपरेटिङको इन्भेस्टमेन्टमा गयो, इन्भेस्टमेन्टको अपरेटिङमा गयो, हो यस्तो केसले बिगारिदिन्छ क्यास फ्लोलाई। किन इक्जामिनरले हेर्ने बेला तिमीहरूको सुरुमा इन्भेस्टमेन्ट एक्टिभिटिज हेर्छ सट्ट, त्यसपछि यो अपरेटिङ हेर्छ, इन्भेस्टिङ हेर्छ, यसरी मिलाउन खोज्छ क्या उनीहरूले है। ल अब हाम्रो फर्स्टमा के छ, क्यास सेल्स र कलेक्सन फ्रम, त्यसपछि cash paid to supplier. Cash paid to supplier भनेको के हो? कस्ट अफ गुड्स सोल्ड, यो माइनसमा हुन्छ, हाम्रो पैसा गयो नि त, पैसा गएपछि प्लसमा, पैसा आएपछि प्लस, पैसा गएपछि माइनस गर्ने हो। त्यसपछि decrease in inventory, decrease in stock, स्टकको कुरा यसमा आउने भयो। त्यसपछि सन्ड्री क्रेडिटरको कुरा यसमा आउने भयो र अर्को हाम्रो डिस्काउन्ट अलाउड थियो भने चाहिँ डिस्काउन्ट रिसिप्ट यसमा आउने भयो। र अर्को हाम्रो के छ, ल क्रेडिटर पेएबल छ, यसमा अरू केही पनि छैन। हाम्रो सिम्पल के हो, डिक्रिज इन्क्रिजको सन्ड्री लाइबिलिटीहरूको के, जस्तै क्रेडिटरहरूको डिक्रिज र इन्क्रिज, अनि स्टकको डिक्रिज र इन्क्रिज, यो कुराहरू यहाँ आउने भयो। त्यसपछि आएर के भयो अर्को, cash paid to employee. Cash paid to इम्प्लोइमा हामीले कति दियौँ त्यो स्यालेरी भयो। त्यसपछि हाम्रो आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरूमा कति बढ्यो कति घट्यो, यो सबै म तिमीहरूलाई भन्छु कि एक्रुड इन्कम एक्सपेन्समा कति बढ्यो कति घट्यो, यो कुरा कहाँ आउँछ, क्यास पेड टु इम्प्लोइमा आउँछ। इन्ट्रेस्ट पेड छ भने इन्ट्रेस्ट पेड लेखौँला, अनि decrease in outstanding interest, increase in outstanding interest, यो कुराहरू भयो। अनि ट्याक्स पेड भने चाहिँ हामीले सरकारलाई कति दियौँ, त्यसपछि यसमा प्रोभिजन फर ट्याक्सेसहरू, इन्क्रिज इन प्रिपेड ट्याक्स, यो कुराहरू आउने भयो होइन। ल ल, अनि त्यसपछि आएर हाम्रो अपरेटिङ एक्टिभिटीको नेट क्यास फ्लो आयो है। र कहिलेकाहीँ इनकेस क्वेसनमा हुन्छ नि, हाम्रो इन्ट्रेस्ट र डिभिडेन्ड रिसिभ्ड छ भनेपछि हामीहरूले छुट्टै पछि देखाउँछौँ यसलाई। इनकेस हाम्रो रिसिभ्ड छ भनेपछि क्या है, कति हामीले इन्ट्रेस्ट पायौँ, कति हामीले यो हाम्रो क्यास इन्फ्लो हो नि त। जस्तै रिसिप्टहरू कहीँ पनि छैन कि, यो पेडहरू मात्र छ, बुझ्यौ। यहाँ पनि इन्ट्रेस्ट पेड छ, यहाँ पनि ट्याक्स पेड मात्रै छ, तर रिसिभ भएपछि त्यसलाई हामीले छुट्टै देखाइदिने भयो। यिनीहरू सबैलाई तिमीले एउटैमा देखाऊ त्यस्तो केही मान्दैन इक्जाम्पल, तर यो दुइटालाई मात्र छुट्याइदिए हुन्छ क्या। यो दुइटालाई छुट्याउने, तिनटालाई cash paid to employee and all other expenses लेखिदिने, किनकि एकुन्टा पोइन्ट त हुन्छ, एकुन्टा पोइन्टको लागि किन एउटा हेडिङ बनाउने होइन। त्यही भएर तिमीहरूको यो र यो चाहिँ तिमीलाई छुट्याइदिनु पऱ्यो, अरू सबैमा लेखिदिए पनि हुन्छ। अहिले म गर्ने बेला देखाउँछु तिमीहरूलाई। यो हाम्रो क्यास फ्लो फ्रम के भयो, अपरेटिङ भयो। इन्भेस्टिङमा त केही पनि छैन, पर्चेज र सेल्स अफ फिक्स असेट छ। पर्चेज र सेल्स अफ फिक्स असेटमा एउटा डेप्रिसिएसनको कुरा छ, यो तिमीहरूले बिर्सिनु हुँदैन है। त्यसपछि आएर हाम्रो के छ, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा issue of share capital, issue गऱ्यौँ पैसा आयो, इस्यु अफ डिभेन्चर पैसा आयो, इन्क्रिज इन लोन भनेको हामीले फेरि इस्यु गऱ्यौँ पैसा आयो, रिडेम्सन अफ डिभेन्चर पैसा गयो, payment of final interim dividend पैसा गयो। सबै तिनवटा जोडेर हाम्रो के आउँछ, नेट क्यास चेन्ज आउँछ। यसमा ओपनिङ क्यास जोड्ने, ओपनिङ क्यास कहाँ आउँछ सर, ब्यालेन्स सिटमा आउँछ, यो हाम्रो अटोमेटिकली मिल्छ। र क्यास फ्लोको सबसे बेस्ट पार्ट के छ थाहा छ, तिमीहरूको एन्सर राइट छ कि रङ छ तिमीहरूलाई अगाडि थाहा हुन्छ। अब यो राम्रो कुरा पनि हो, नराम्रो कुरा पनि हो। राम्रो कुरा कसरी हो, इक्जाममा हामीलाई थाहा हुने भयो ओके 15 मार्क्स आयो भनेर। नराम्रो कुरा कसरी हो, इनकेस यो मिलेन भनेपछि हामीलाई तनाव हुने भयो क्या इक्जाममा, त्यो थाहा हुन्छ क्या बिग्रेको अगाडि नै आफूलाई। त्यही भएर यस्तो टाइपको क्वेसनहरूमा तिमीलाई बहुत ध्यान दिनुपर्छ, जसको एन्सर अगाडि नै थाहा हुन्छ नि यसमा तिमीलाई ध्यान दिने हो मस्तले है, किनकि फेरि यसैले यो एक त लङ क्वेसन यसले बिगारिदिन्छ पनि के। हामीले यसमा ध्यान दिनुपर्ने कुराहरू के अरे क्लास फर्स्टमा cash flow from operating activities. Cash flow from operating एक्टिभिटिजमा के ध्यान दिनुपर्ने सर, एमा जहिले पनि हामीले क्यास सेल्स र collection from debtor, collection from parties या कस्टमर यो लेख्छौँ, यसको आइटमहरू लेख्छौँ। सर यसको आइटममा के के आउँछ, सर यसको आइटममा सेल्सहरू आउँछ, डेटरको कुरा आउँछ, रिसिभेबलको कुरा आउँछ, डिस्काउन्ट अलाउडको कुरा आउँछ, ब्याड डेटको कुरा आउँछ, ब्याड डेट रिकभरको कुरा आउँछ, ब्याड डेट राइट अफको कुरा आउँछ, यो कुराहरू आउँछ। सबै आउँदैन के यसमा, थोरै पोइन्टमा सबै त कहाँ इक्जाममा आउने भयो त, एक दुईवटा पोइन्टहरू हुन्छ, यो आउँछ, यसमध्ये जे आउँछ त्यो लेख्ने हो। बीमा के sir, cash paid, purchase and cash paid to customer yeah cash paid to supplier, बीको point हो। यसमा के भयो, कस्ट अफ गुड्स सोल्ड आउने भयो। Sir cost of goods sold भनेको opening stock plus purchase minus closing stock होइन। अरू के के आउने भन त यसमा सर, इन्भेन्ट्रीको कुरा आउने भयो, इन्भेन्ट्री बढेको र घटेको, त्यसपछि क्रेडिटरहरू बढेर घटेको, यो कुराहरू सबै यसमा आउने भयो है। अनि त्यसपछि आएर इन्भेस्टिङको त फिक्सेसको कुरा भयो, सरी, अनि फाइनेन्सिङको भनेको त्यो उता कुरा भयो। अब क्वेसन मैले अहिले तिमीलाई जति लागिरहेको छ नि, जब क्वेसन गर्छ नि बहुत इजी लाग्छ कि मैले केही पनि भनेको छैन, क्वेसनमा म तिमीलाई सबै कुरा भन्छु कि, किन क्वेसन आउने भनेको एउटा तरिकाको आउँछ, एउटा तरिकाको भनेको के हो sir, profit and loss account दिन्छ, दुईवटा वर्षको ब्यालेन्स सिट दिन्छ, तिमीहरू खोलेर हेर, 20वटा क्वेसन हेर अगाडिको सबमा रहेछ, के दिन्छ हेर त एकचोटि, दुईवटा वर्षको ब्यालेन्स सिट र प्रफिट एन्ड लस एकाउन्ट हो कि होइन, हरेक क्वेसन त्यही हो क्या यिनीहरूको।
सबै त्यही हो। सुरुमा तिमीहरूलाई के गरौँ, कतातिर जाऊँ भन्दाखेरि अलि इक्जाममा यो कुन छ है, यो पनि होइन, यो पनि होइन। ल वान चाहियो मलाई, टू किन चाहियो त? क्वेसन नम्बर वान कुन छ? यसको माथिको पार्ट कहाँ गयो त? रोक एकैछिन। मलाई सबसे बोरै लाग्छ क्या क्वेसन मसँग छ, तर यहाँ हेर्दाखेरि देखिदिन्नन् क्या। यहाँ क्वेसन भेटिन्छ, म स्योर छु। यो भनेको इन्कम स्टेटमेन्ट र इयर टूको भएन। ब्यालेन्स सिट कहाँ गयो त? यो होइन। यो यहाँ देखिरहेको छ, त्यहाँ देखिदिन्न। यो क्वेसनहरू यो पनि होइन। ल प्लस एकैछिन रोक त, म आएँ, म क्वेसन लिएर आएँ। रोक है एकैछिन। 2078 question number 11 हेर न, फर्स्ट क्वेसन छ तिमीहरूको ओल्ड is गोल्डको, हेर्छौ भने।
11 question number sir. Question number
Question number 11, question number 1 हो तिमीहरूको इक्जामको क्वेसन नम्बर 11 भनेको।
हजुर हजुर, यस सर, भेटियो।
एकैछिन मलाई यो फोटो पनि मिलेन कतिको क्लियर आयो। मैले क्वेसन त राखेको थिएँ, किन देखेन? म आफूलाई अचम्म लागिरहेको छु। डिलिट भयो क्या हो? किनकि यो त मैले हिजो पढाउँछु भनेर सबै रेडी गरेर राखेको कुरा हो कि, त्यो मलाई याद छ। ल अहिले त्यति। तूने मेरे फुर्सद की होइन, उल्टो के छ त? अब त्यसलाई घुमाउने कसरी हो? एडिट कता गर्दा यस्तो यस्तो घुम्ने पनि होला त कता यो हो कि? क्वेसन पनि उल्टो आयो क्या। रोटेट कता छ? यहाँ छ। यो ट्याब्लेटबाट खिचेको कस्तो ब्लर आइरहेछ भने। यसकै त्यो 9 र 6। हरेक क्वेसन यही नै हो, बुझ्यौ कि बुझेनौ? यतिबाट हामीले के गर्ने हो? क्यास फ्लो स्टेटमेन्ट बनाउने हो। तिम्रो सिम्पल हेरेँ म तिमीलाई चार पाँचवटा कुरा भन्छु नि होइन। ब्यालेन्स सिटमा के हुन्छ? सिम्पल यही नै कुरा हुने भयो, फिक्स असेट हुने भयो, इन्भेन्ट्री हुने भयो, अकाउन्ट रिसिभेबल हुने भयो, प्रिपेड एक्सपेन्सेस हुने भयो, क्यास हुने भयो है। अनि लाइबिलिटीमा इक्विटी हुने भयो, सेयर प्रिमियम हुने भयो, डिभेन्चर हुने भयो, प्रोभिजन हुने भयो, प्रोभिजन सोभिजन डिभिडेन्ड सेभेनको हुने भयो, अकाउन्ट पेबल हुने भयो, प्रफिट एन्ड लस एकाउन्ट हुने भयो। अब तिमीलाई म के भन्छु भन्दाखेरि एकछिन यता हेर है। अब यहाँ क्यासको केही कामै छैन, यो आइटम त आउँदै आउँदैन। प्रफिट एन्ड लस त हामीसँग यहाँ छँदैछ, यो आइटम आउँदैन। यो दुइटाको इम्प्याक्ट त्यहाँ कहिले पनि क्यास फ्लोमा के हुन्छ? आउँदैन। क्यास त क्यासै छ नि, यो त हामीले म्याच मात्र गर्छौँ, हामीलाई पछि एन्सर मिल्यो कि मिलेन भनेर यहाँबाट थाहा हुन्छ हामीलाई, बुझेनौ? हाम्रो एन्सर मिल्यो कि मिलेन क्यासबाट हामीलाई थाहा हुन्छ। अब अरूको अब यहाँ सिम्पल हेर है, जस्तै फिक्स असेट्स 6 थियो पहिला, अहिले 8 छ। इन्भेन्ट्री स्टक 2 थियो, 2.5 छ। अकाउन्ट रिसिभेबल भनेको के हो? मलाई यसको एन्सर देऊ त। अकाउन्ट रिसिभेबल भनेको के हो? हामीले जोसँग पैसा लिनुपर्ने छ, हो, जोसँग हामीहरूले पैसा लिनुपर्ने छ, यो के हो? हाम्रो असेट्स हो। ट्रिक हेरेर एन्सर गर्ने के, यो के हो? हाम्रो असेट्स हो, जोसँग हामीले पैसा लिनुपर्ने छ। अब हेर, कोहीसँग हामीले 2 लाख रुपियाँ लिनुपर्ने थियो अरे सुरुको वर्ष, के थियो? 2 लाख रुपियाँ लिनुपर्ने थियो अरे। अब त्योसँग 1,60,000 लिनुपर्ने छ भनेपछि हामीले 40,000 लगिसक्यौँ भनेर गयो कि गएन? भयो कि भएन भन त? कोहीसँग हामीले 2 लाख रुपियाँ लिनुपर्ने थियो, अब आएर 1,60,000 लिनुपर्ने छ भने चाहिँ हामीले 40,000 लगिसक्यौँ भनेपछि हामीले के गर्नु पर्यो?
भयो।
Increase in account receivable गर्ने, या इन्क्रिज नलेखेको डिक्रिज भइरहेको छ। तिमीहरू सिम्पल के लेख्दा थाहा छ? चेन्ज इन अकाउन्ट रिसिभेबल लेख। इन्क्रिज डिक्रिज के लेख्छौ? त्यसपछि यो के भयो? घट्दाखेरि के भइरहेको छ? असेट्स घट्दा के भइरहेको छ? प्लस भइरहेको छ कि छैन? 40,000 त क्यास आएको हो नि त हामीलाई।
हो।
यो कन्सेप्ट बुझेन भने चाहिँ तिमीहरू गर्न सक्दैनौ है। फेरि तिमीहरूलाई मैले क्यास फ्लो स्टेटमेन्ट फेरि 3-4 दिन लगाएर पढाउनु पर्छ। यो भनेको अब इक्जाम ओरिएन्टेड पढिरहेको छौँ हामीहरूले, इक्जाम फुल्ली इक्जामलाई फोकस गरेर। अब चेन्ज इन अकाउन्ट रिसिभेबल भनेको के हो? अकाउन्ट रिसिभेबल हाम्रो असेट्स हो। अब असेट्स घट्दाखेरि के भयो? हामीलाई क्यास आएको जस्तो भयो कि भएन? असेट्स घट्दा हो, असेट्स घट्दा। अब छोड्दै अकाउन्ट रिसिभेबललाई छोड्दै, यो त हाम्रो अपरेटिङमा आयो, यो त हाम्रो इन्भेस्टिङमा आउँछ नि।
भयो।
अब त हामी घटिरहेको छ कि बढिरहेको छ असेट्स, यहाँ जान्छौँ क्या। असेट्स हेर घट्दाखेरि हामीलाई प्लस थियो, क्यास आएको थियो भने चाहिँ अब असेट्स बढ्दा के हुन्छ? माइनस हुन्छ।
गर्दा माइनस।
अब असेट्स बढ्दा माइनस थियो भने चाहिँ लाइबिलिटी बढ्दा के हुने भयो? प्लस हुने भयो। अब लाइबिलिटी यता आएर यी कहाँ छ बढेको? यी सेयर प्रिमियम 80देखि 90,000 बढ्यो नि, यो भनेको क्यास आएको भयो कि हाम्रो। तर कहाँ क्यास आएको? फाइनेन्सिङमा क्यास आएको। यो पनि छुट्याउँछ नि त हामीलाई,
हजुर।
बुझेन भने नि? यो पोइन्ट छ नि क्लास, यो भनेको फाइनेन्सिङमा गयो कि यहाँ लङ टर्म लोन छैन। अब यो अरू सबै कहाँ गए? अपरेटिङमा गए। बाँकी दुईटा कुरा यो फिक्स असेट्स कहाँ गयो? इन्भेस्टिङमा गयो कि। सक्यो, यहाँबाट हामीले छुट्याइसक्यौँ को कता गयो को कता गयो भनेर। प्रफिट एन्ड लस एकाउन्ट त केही गाह्रै छैन छुट्याउन, गाह्रो त यसको हो कि छुट्याउन। प्रफिट एन्ड लसको हामीलाई के गाह्रो छ छुट्याउन, यो त थाहा पाइहालिन्छ नि। यो म्याक्सिमम् 90% अपरेटिङमा जान्छ यहाँको। यी gain and sale of fix assets यिनीहरू जाने हो बरु इन्भेस्टिङमा, होइन? त्यही भएर हाम्रो ब्यालेन्स सिटलाई तिमीहरू कस्तो डिभाइड गर, कुन अपरेटिङमा जान्छ, कुन फाइनेन्सिङमा जान्छ, कुन इन्भेस्टिङमा जान्छ। हेर, इन्भेस्टिङमा फिक्स असेट्स गयो, अपरेटिङमा होइन सरी फाइनेन्सिङमा यी debenture, share premium, equity share capital कहाँ गयो? सबै फाइनेन्सिङमा गयो। बाँकी सबै कहाँ गयो? बाँकी सबै कहाँ गयो सर? बाँकी सबै अपरेटिङमा गयो। अब अपरेटिङमा पनि हामीहरू तिनवटा क्याटेगोरी छुट्याउँछौँ। पहिलो क्याटेगोरी कुन सर? क्यास आएको कहाँबाट? कस्टमरबाट सेल्स गरेर कति पैसा आयो। अर्को सर क्यास गएको, त्यो भनेको के हो? पर्चेस गऱ्यौँ, sorry cost of goods sold र क्यास गयो। गयो भने चाहिँ अकाउन्ट पेएबल। यो अकाउन्ट पेएबल भनेको हामीले के हो भन त? कसैलाई पैसा दिनुपर्ने हो कि होइन? हो कि होइन?
हो सर।
हो। अब हेर इयर वानदेखि इयर टू केमा बढिरहेको छ? मैले लाइबिलिटी बढ्दा प्लस गर्ने भन्दै कि अब तिमीलाई त्यो दिमाग लाउनै पर्दैन, एकचोटि लगाऊ त्यसपछि सबै म्याच गराइदेऊ। हेर लाइबिलिटी बढ्दा प्लस गर्ने भनेपछि के भयो? 60देखि 90 पुग्दाखेरि प्लस गऱ्यौँ। प्लस प्लस भनेको के हो? यो क्यास आयो भनेको के? प्लस भनेको क्यास आयो, माइनस भनेको क्यास गयो भनेको। सर कसरी क्यास आयो त? हेर हामीले कोहीसँग लिनुपर्ने के थियो? 60,000 रुपियाँ थियो। अब लिनुपर्ने कति भयो? सरी कसैलाई हामीले दिनुपर्ने कति थियो? ल कसैलाई हामीले दिनुपर्ने कति थियो क्लास भन त? सर 60,000 थियो, हो कि यो पैसा दिनुपर्ने हो कि होइन? हो कि होइन?
हो।
अब दिनुपर्ने 90,000 छ भने चाहिँ हामीले अरू 30,000 लगेनौँ, त्यही भएर क्यास आएन हामीलाई। अब हरेक कुरालाई यसरी सोच्यो भने चाहिँ तिमीलाई गाह्रो हुन्छ। हरेकलाई किन यसरी सोध्छौ कि यसरी गाह्रो हुन्छ। अब यो प्रोभिजन फर ट्याक्सलाई कसरी सोध्छौ? यी के पैसा आयो के पैसा गयो, यसलाई सोच्न मिल्दैन त। यसमा के सोच्ने भयो हामीले? सिधै ओके लाइबिलिटी बढिरहेको छ मिन्स क्यास आएको छ, लाइबिलिटी घटिरहेको छ। लाइबिलिटी बढेपछि क्यास आयो कसरी भयो? किनकि सर असेट्स घट्दाखेरि एउटा मात्र सोध के सुरुमा एकाउन्ट रिसिभेबललाई लिएर जाऊ, एकाउन्ट रिसिभेबललाई मात्र दिमाग लगाऊ। एकाउन्ट रिसिभेबलमा के दिमाग लगाऊ भन्दाखेरि योलाई रटेर जाऊ भन्दैन इक्जाममा, नाइ यो रट्ने होइन। तिमीहरू एउटा एसेटलाई समात या एकाउन्ट रिसिभेबललाई समात, ओके यो त पैसा लिनुपर्ने थियो, यहाँ के भइरहेको छ? घटिरहेको छ। असेट्स के भइरहेको छ? घटिरहेको छ। ओके घट्दाखेरि के हुँदो रहेछ हेरौँ। 2 लाख रुपियाँ थियो, 2 लाखबाट 1.60 भयो भने चाहिँ कसैलाई मैले दिनुपर्ने कति थियो क्लास? सरी कसैसँग मैले लिनुपर्ने 2 लाख रुपियाँ थियो, अब लिनुपर्ने 1,60,000 रुपियाँ छ भने चाहिँ मैले 40,000 लगिसकेको रहेछु। भनेपछि असेट्स घट्दाखेरि के भयो? सरी असेट्स घट्दाखेरि प्लस भयो। ओके असेट्स घट्दाखेरि प्लस भने चाहिँ अब सबै बिर्सिदियो, यसलाई बिर्स्यौ, अब यहाँ मात्र फोकस गर। असेट्स घट्दा प्लस भयो, अब असेट्स बढ्यो भने चाहिँ म यसलाई माइनसमा गर्छु, क्यास गयो भनेर सोध्छु। त्यसपछि असेट्स बढ्दा मैले गयो भनेर छु भने चाहिँ अब लाइबिलिटी घट्दा बढ्दाखेरि मैले आयो भनेर सोध्छु, किनकि अपोजिट रिएक्सन हुन्छ, यिनीहरूको अपोजिट रिलेसन हुन्छ। लाइबिलिटी बढ्दा प्लस थियो भने चाहिँ अब लाइबिलिटी घट्दा के भयो? माइनस भयो। अब मैले क्वेसन सल्भ गर्न थाल्छु, मेरो क्वेसन मिल्छ त्यसपछि, बुझेन? यति मैले उ गर्ने भयो। अब कुन आइटम कहाँ आउँछ थाहा हुनु पऱ्यो। इन्भेन्ट्री बढेको घटेको कहाँ आउँछ? यो हाम्रो सेकेन्डमा आउँछ, यहाँ आउँछ भनेर थाहा हुनु पऱ्यो कि तिमीहरूलाई। यो भनेको ए क्यास पेड टु सप्लायरमा आउँछ। हाम्रो यी sundry debtor, account receivable, bills receivable कहाँ आउँछ? यो सबै हाम्रो कहाँ आउँछ? Cash flow from operating activities हो। नेट क्यास सेल्सको कलेक्सन फ्रम कस्टमरमा आउँछ। अरू क्यास पेड र सबै खर्चहरू अरू हामीहरू सबै सँगै राखिदिउँला है। अनि जति पनि क्यास आयो इन्ट्रेस्ट र डिभिडेन्डबाट त्यसलाई छुट्टै देखाइदिने यहाँ। That's it. यहाँ क्वेसनमा छैन होला इन्ट्रेस्टको आएको र गएको। सर डिस्कसनमा क्वेसन गरौँ। यहाँभरिमा सबसे अप्ठ्यारो इन्भेस्टमेन्ट मात्र छ, अरू केही पनि अप्ठ्यारो छैन, बुझ्यो? इन्भेस्टमेन्टको मात्र अप्ठ्यारो छ। तर त्यो मैले तिमीहरूलाई एउटा रटा एउटा याद गर्ने तरिकाले याद गराउँछु है। त्यसपछि आएर अर्को के गर्छु, तिमीहरूलाई बुझाउने तरिकाले पनि भनिदिन्छु। इन्भेस्टमेन्टको एउटा मात्र पोइन्ट हो। अब यो क्वेसनलाई कसरी गर्ने सर? सर हामीलाई निकाल्नु छ क्यास फ्लो स्टेटमेन्ट। मार्क्स कति छ थाहा छैन कोही? 4 2 2 2 4 5 6 7 8 9 10। ओके, यो 10 मार्क्सको क्वेसन मात्र रहेछ, मैले सरी 15 भने होइन, 10 मार्क्सको रहेछ। ल 15 मार्क्सकोमा अलि 15 मार्क्सको के हुन्छ, अलिक धेरै पोइन्ट हुन्छ, अरू केही पनि अलिक धेरै पोइन्ट हुन्छ 15 मार्क्सको है। ल यसमा के छ हेर, हामीले निकाल्छौँ, एन्सर लेख्छौँ। क्यास फ्लो स्टेटमेन्ट भनेको फाइनेन्सियल स्टेटमेन्ट हो है, यति कुरा याद राख। क्यास फ्लो स्टेटमेन्ट, हामीलाई पार्टीको नाम थाहा छैन होइन। For the year ended, year पनि दिएछैन क्वेसनले, इयर 1 इयर 2 छ कि, इन्डेड ड्यास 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 गरेर छोडिदिन्छौँ है, बुझेनौ? किनकि हामीलाई थाहा छैन इयर, यहाँ टु यहाँ इयरै लेखेको छैन क्या यिनीहरूले। लेखेको भएदेखि हामीले यो इयर 2 को लाई समात्थ्यौँ। ल त्यसपछि हाम्रो दुईवटा बनाए पनि हुन्छ, एउटा बनाए पनि हुन्छ, केही फरक पर्दैन। तर म एउटै बनाएँ, दुईवटा बनाएर गर्दा पनि हुन्छ, दुईवटा बनाएर एउटालाई जोडेर लास्टमा फिगर लेख्ने, तर हामीहरू एउटै बनाऊँ, हामीहरू किन बढी मेहनत गर्ने हो र? एउटा बनाउँदा नि केही हुँदैन। एउटै बनाएपछि नि के हुन्छ, तिमीहरूले इनर सर्कलमा क्यालकुलेसन गर्नुपर्छ क्या। इनर सर्कल भनेको यतातिर क्यालकुलेट गरेर देखाउनु पऱ्यो क्या एउटा बनाएपछि। तर दुइटै बनाए जस्तै नै हो, छोड्यो, त्यो पनि दुईवटा बनाएको जस्तै हुन्छ। ल हेर, यो भयो के भयो, पर्टिकुलर्स, अमाउन्ट, अमाउन्ट। यहाँ हामीहरूले एकुन्टा amount cash from flow from अपरेटिङको एउटा, इन्भेस्टिङको एउटा, फाइनेन्सिङको एउटा मात्र लेख्छौँ क्या यसरी, बुझ्यौ कि बुझेनौ? यहाँ सबै क्यालकुलेसन गर्छौँ अनि यता पठाइदिन्छौँ। त्यही भएर दुईवटा बनाउँदा तिमीहरू त्यस्तो ऊ नसोच्नु है, त्यही भएर दुईवटा बनाउँदा नि केही हुँदैन। ल फर्स्टमा के छ हाम्रो सर? फर्स्टमा हाम्रो जहिले पनि cash flow from operating activities के छ? अपरेटिङ एक्टिभिटिज। हेर म कसरी गर्थेँ आफूले गर्ने बेला, तर मेरो धेरै हार्ड हुन्थ्यो क्वेसन होइन। मैले cash flow operating investing financing गर्थेँ अनि यसरी ब्यालेन्स सिट हेर्थेँ, सुरुमा जे आयो ठ्याक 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 लेख्दै जान्थेँ क्या। अब तिम्रो अपरेटिङ खोजेर सुरुमा अपरेटिङ लेखेर त्यसरी गर्दा पनि केही फरक पर्दैन है। अब हामीहरू सुरुमा के हेर्छौँ यहाँ? अपरेटिङ मात्रै हेर्छौँ। सर अपरेटिङमा जहिले पनि फर्स्टमा के छ? एमा यहाँ के लेख्छ, यहाँ के हुन्छ भन त? एमा के हुन्छ? एबिसी भनेर लेख्नु है। एमा के हुन्छ सर? एमा हुन्छ cash sales and collection from customer, यो मात्र हुन्छ है। बीमा के हुन्छ? Purchase and cash paid to supplier, payment to supplier, cash collection from customer, payment to supplier लेखेको छ। तर यिनीहरूले त्यो लेख्दा पनि हुन्छ तिमीहरूले, जस्तै सिम्पल क्या, सिम्पल भनेको हाम्रो यहाँ क्यास पेड टु सप्लायर, यो क्यास कलेक्सन फ्रम कस्टमर लेख्दा पनि भयो। ल ल purchase and cash paid to supplier एकुरेटै हुनुपर्छ नि छैन, पेड टु सप्लायर्स कति पैसा दिउँ। अनि त्यसपछि आएर सीमा हामीले लेख्छौँ तिमीहरूको पेमेन्ट टु इम्प्लोइ, यो खोइ यिनीहरूलाई बहुत इम्पोर्टेन्ट मान्छन् कि पेमेन्ट टु इम्प्लोइ। हेर पेमेन्ट टु इम्प्लोइ चाहिन्छ, payment to employee and all other expenses, all other expense जति पनि खर्च छ बाँकी सबै अदर्स भनेको इन्ट्रेस्ट सन्ट्रेस्ट सबै अब यहाँ आइगयो। ल सुरुमा क्यास कलेक्सन भएन। हेर अपरेटिङमा cash sales and collection from customer. तिमीले यसमा कहीँ पनि आँखा जानु हुँदैन, तिम्रो यहाँ गए हुन्छ आँखा। किन कहाँ कहाँ भने त यसमा त्यो ठ्याक्कै तिमीलाई थाहा हुनु पऱ्यो क्या। सर यसमा हुन्छ हाम्रो सेल्स कति गऱ्यौँ, डेटर हुन्छ, डेटर भनेको एकाउन्ट रिसिभेबल डेटर, यिनीहरू सबै असेट्सको यो आइटम आउनु भयो। त्यसपछि ब्याड डेट कुरा आउनु भयो, ब्याड डेट कहाँ हुन्छ, प्रफिट एन्ड लस एकाउन्टमा हुन्छ, ब्याड डेट यहाँ छ कि छैन हेर्ने है। त्यसपछि अरू ब्याड डेट रिकभरहरूको कुराहरू हुन्छ, त्यो कुराहरू मात्र हुन्छ क्या यसमा। त्यही भएर हामीले सुरुमा के हेर्छौँ सर, यसमा सेल्स हेर्छौँ। ओके सेल्स भेटायौँ, लेख्ने सेल्स 9 लाख भनेपछि क्यास आयो कि गयो, क्यास आयो कि गयो, sales revenue. Sir class यो सेल्स यो आयो क्यास कति आयो हेर त, कति आयो, 9 लाख रुपियाँ आयो हो। अब त्यसपछि हाम्रो अकाउन्ट रिसिभेबल, हाम्रो सेकेन्ड टार्गेटै सेल्सपछि अकाउन्ट रिसिभेबल हो, बुझ्यो कि बुझेनौ है। अकाउन्ट रिसिभेबल भनेको हाम्रो डेटर हो। डेटर सिम्पल हेर, अब मैले बल्ल तिमीहरूले लेख्छौ, यहाँ डेटर घट्दा के हुन्छ, मैले कोहीसँग 2 लाख रुपियाँ लिनुपर्ने थियो, अब लिनुपर्ने छ 1,60,000। यसको मतलब के भयो क्लास, मलाई 40,000 रुपियाँ क्यास आयो भनेपछि असेट्स घट्दाखेरि हामीले प्लस गरिरहेको छौँ, त्यही त भयो नि। अब असेट्स बढ्दाखेरि के गर्छौँ सर, माइनस गर्छौँ। त्यसपछि लाइबिलिटी बढ्दा के गर्ने, असेट्स बढ्दा माइनस थियो, लाइबिलिटी बढ्दा प्लस हुन्छ, लाइबिलिटी घट्दा माइनस हुन्छ, यो कुरा फोकस गर्ने। अब अहिले मात्र एउटा कुराको लागि मात्र हामी यो लगाउनु भयो, क्यास सेल्स कति नै, अकाउन्ट रिसिभेबल कति छ डिफ्रेन्स, 2 लाख थियो, 2 लाखबाट 1,60,000 भयो भने चाहिँ हामीले 40,000 पायौँ भनेर गयो। त्यही भएर यहाँ हामीले के लेख्छौँ, एड लेस नलेखे पनि हुन्छ, तिमीले सिम्पल एड लेस यहाँ देखाइदिए पनि हुन्छ। के भयो, चेन्ज इन अकाउन्ट रिसिभेबल, बढेको घटेको हेर्नको लागि फेरि हेर्नुपर्छ क्या तिमीहरूले, यहाँ छोडिदेऊ न, चेन्जै लेख्देऊ न सिधै, चेन्ज इन अकाउन्ट रिसिभेबल कति भयो, 40,000को चेन्ज छ, यो के हो, प्लस हो, प्लस भने त्यतिकै छोडिदिने, माइनस भएपछि ब्राकेट दिने, बुझ्यौ है, चेन्ज इन अकाउन्ट रिसिभेबल। ल अरू केही छ? अब हाम्रो के थियो अरू सर, अरू हाम्रो ब्याड डेट रिकभर भन्ने थियो, त्यो छैन, ब्याड डेट राइटअप भन्ने थियो, त्यो छैन, कतै पनि केही छैन कि, कतै भेटायो हेर ल, फर्मेटै हेर न ल, अरू केही पनि छैन यसमा हामीसँग। यी ब्याड डेट रिकभर छैन, डिक्रिज इन्क्रिज सन्ड्री डेटर दुईवटा मात्रै, एउटै मात्र आउने हो नि। हेर के भइरहेछ ल, कि यो आउँछ कि यो आउँछ के, दुइटै त कहाँ हुने भयो त, आउनन् नि, कि यो आउँछ कि यो आउँछ, दुइटै आउँदैनन् कि। त्यही भएर यसमा केही पनि छैन के, एउटा डेटरको कुरा भयो, एउटा त ब्याड डेटको कुरा भयो, दुइटै छैनन्, अब सकियो। यसमा हामीले यसलाई के गरिदिने म्याम क्लास सर, यसलाई क्लोज गरेर हो, यसको काम यति हो कि 9,40,000 यता लेख्ने काम हो कि यसको है। ल हो, यो ए तिमीलाई हुन्छ नि सर एबिसी किन लेखेको छ, यो नलेखे पनि के फरक पर्दैन कि, यो सब तिमीहरूको मन हो, बुझेनौ?
हो।
यो किन लेख्नै पर्छ भने के भन्छ, नलेखेर पनि के, अब नलेखेपछि यसलाई अलिकति मार्क गरिदिनु के, यसरी मार्क गरिदिनु के हुन्छ, यसको पार्टी हो भयो यसको, अनि यसलाई अलिकति ठुलो शब्दमा ठुलो वर्डमा लेखिदिनु के, यो मेन हेडिङ भनेर थाहा हुन्छ। Purchase and cash paid to supplier. अब purchase and cash paid to supplier भनेपछि हामीले के हेर्छौँ यसमा sir, cost of goods sold हेर्छौँ। कस्ट अफ गुड्स सोल्ड हामीलाई क्वेसनले सुरुमै दिएको छ, नदिएपछि पनि हामीहरू निकाल्थ्यौँ opening stock plus purchase minus closing stock है।
हो सर।
हो, अनि कस्ट अफ गुड्स सोल्ड कति छ सर हामीसँग म्याम हेर त, तिम्रो पनि म्याम त मेरो कस्ट अफ गुड्स सोल्ड कति छ म्याम? सर 6 लाख रुपियाँ छ, हो कि होइन? हेर्नु त म्यामहरू, 6 लाख रुपियाँ हाम्रो कस्ट अफ गुड्स सोल्ड छ।
हो सर।
त्यही भएर मैले सुरुमा के लेख्ने भयो यहाँ, कस्ट अफ गुड्स सोल्ड 6 लाख। अब यहाँ छ नि, यो मैले सिधै के गर्ने भयो, ब्राकेट लेख्ने भयो। यति कुरो याद, यो भनेको पेमेन्ट गरेको हो क्या, पेमेन्ट गर्ने बित्तिकै फिगर इट्सेल्फ के भयो, क्यास गयो, बुझेनौ? ब्राकेट लेख्ने, के गरेँ मैले, ब्राकेट गरेँ कि। ल अब यसमा के के चाहिन्छ हामीलाई भन त, यसमा के के चाहिन्छ हामीलाई?
ब्राकेट। के के पर्छ कसो सर?
यसमा नै, यसमा हामीलाई अब इन्भेन्ट्रीको कुरा चाहिन्छ र अर्को अकाउन्ट पेएबलको कुरा चाहिन्छ। फर्मेटमा ध्यान देऊ न, के छ, इन्भेन्ट्री इन्क्रिज र डिक्रिज, एउटा अकाउन्ट रिसिभेबल पेएबल इन्क्रिज र डिक्रिज सन्ड्री क्रेडिटर, र अर्को डिस्काउन्ट रिसिभ्ड।
ए।
अरू यसमा केही पनि छैन, नगडम मगडम के तनावै छैन यसमा। त्यही भएर हामीहरू इन्भेन्ट्री खोज्छौँ, अकाउन्ट पेएबल खोज्छौँ ब्यालेन्स सिटमा। इन्भेन्ट्री छ हामीसँग छ, अकाउन्ट पेएबल छ या क्रेडिटर। अब हेर यहाँ, अब तिमीले दिमाग, अब हाम्रो यहाँ हामी स्मार्ट काम गर्छौँ। सर यी बढ्यो, 2देखि 2 लाख बढ्यो, असेट्स बढेपछि माइनस गर्ने भनेको थियौँ, 50,000 सिधै माइनस हो क्या, कतै ध्यान दिमागै नै कि। अब बुझ्यो कि बुझेनौ? अब बुझ्यो कि बुझेनौ? फेरि सुन, अकाउन्ट रिसिभमा हामीले दिमाग लगाइसक्यौँ, अब नलाउने।
हो सर।
इन्भेन्ट्री के भयो, असेट्स हो, असेट्स बढेको छ, असेट्स बढ्दा माइनस गर्ने भनेको थिएँ मैले, भनेपछि क्यास आउटफ्लो हो।
माइनस वान हो सर।
सबै यसरी गरेपछि अब हाम्रो सबै एन्सर मिल्छ हेर है। क्या हाम्रो यो कुन थियो, इन्भेन्ट्री थियो, इन्भेन्ट्री चेन्ज इन इन्भेन्ट्री लेखेँ, इन्क्रिज डिक्रिज लेख्नु पर्दैन, चेन्ज इन इन्भेन्ट्री
चेन्ज।
हामीले माइनस गरिदिने बित्तिकै के भयो, कति छ माइनस हेर त, एमाउन्ट कति हुन्छ, दुईवटाको माइनस 50,000 हुन्छ।
50,000 हुन्छ सर।
अब हेर, 6 लाख माइनस 6 लाखमा माइनस 6 लाख माइनस 6 लाखमा माइनस 50,000 गर्दा के भयो? माइनस 6,50,000 भयो क्या। माइनस माइनस जोडियो नि त। यो पनि तिमीले क्यालकुलेसन थाहा हुनुपर्छ है। माइनसमा माइनस जोडिन्छ नि त, माइनस 6,50,000। अब यसपछि के छ हामीसँग? अर्को चेन्ज इन एकाउन्ट पेएबल छ। यसमा पनि हामीले के गर्ने, दिमाग त हामीले एउटामा लगाइसक्यौँ कि अब कसैमा पनि लगाइदिएन। कहाँ छ खै एकाउन्ट पेएबल? हामीलाई यता हेर्छौँ, अकाउन्ट पेएबल के भएको छ सर? 60देखि 90 बढेको छ, लाइबिलिटी बढ्दा प्लस गर्ने, सिधै कति? 30,000 प्लस। अकाउन्ट पेएबल के भयो? प्लस भयो क्या। अरू के छ त्यसमा? अरू केही पनि छैन। तिनवटाको टोटल कति आयो सर? माइनस 6,20,000 आयो, हो कि होइन? कति आयो? कति आयो? माइनस 6,20,000 आयो है। यो माइनस मिल्नुपर्छ क्या तिमीहरूको। क्यास स्यास बेचेर 940 हाम्रो क्यास आएको थियो, पर्चेस सर्चेस यताउता अग्रम गर्दाखेरि 620 हाम्रो के भयो? यो माइनस के हो? क्यास गएको, यो क्यास आएको। अब payment to employee, payment to इम्प्लोइमा त हामीले केही गर्ने होइन, हामीहरू सिधै कहाँ जाने हो क्लास? हामीहरू सिधै यहाँ जाने हो। पेमेन्ट टु इम्प्लोइ र अदर एक्सपेन्सेस, अब जति पनि खर्च छ सबै यहाँ ल, तर कुन खर्च? अपरेटिङको खर्च। सुरुमा त यसलाई हेर, डेप्रिसिएसनमा क्यास गएको हुँदैन, यसको कामै छैन है। डेप्रिसिएसनमा कहिले पनि हाम्रो क्यास जाँदैन, थाहा छ कि छैन? ल, एडमिनिस्ट्रेटिभ के हो? अपरेटिङ हो। इन्ट्रेस्ट पेड के हो? अपरेटिङ हो। यो premium redemption, redemption of debenture, यो त फाइनेन्सिङमा जान्छ, हो कि होइन? अनि यो के हो? यो इन्भेस्टिङमा जान्छ। Gain on sale of fix assets बच्यो दुई भयो। कतिवटा छ हामीसँग? दुईवटा मात्र छ, एउटा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अर्को के छ? इन्ट्रेस्ट पेड। एउटा कुन एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस र अर्को इन्ट्रेस्ट पेड। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस कति छ सर? 1,20,000 छ। इन्ट्रेस्ट पेड कति छ? 10,000 छ। दुइटैमा क्यास गएको छ। यहाँ के आयो? एडिएम एक्सपेन्सेस 1,20,000 माइनस चाहिँ गएको हो नि त यो त। इन्ट्रेस्ट पेड कति छ? इन्ट्रेस्ट पेड कति? माइनस 10,000। यसमा नो प्रब्लम। अब हामीहरू जान्छौँ पुरै ब्यालेन्स सिट हेर, जति बचेछ। प्रिपेड एक्सपेन्सेस कहाँ आउने भयो सर? अपरेटिङमा आउने भयो। के छ? 10,000 घटेको छ। असेट्स घट्दा के गर्ने? प्लस गर्ने भनेको थिएँ, बुझ्यौ? यो पनि भयो। हेर, अहिलेसम्म हाम्रो यो पार्ट सकिसक्यो, जे सकिसक्यो त्यसलाई काटिदिउँ, पछि हामीलाई इजी हुन्छ। सकिसक्यो कि सकिसक्यो? सकिसक्यो है। अब प्रिपेड एक्सपेन्सेस के छ सर? प्रिपेड एक्सपेन्सेस भनेको त हाम्रो यो अपरेटिङमा जान्छ। अपरेटिङमा जान्छ भने चाहिँ असेट्स घटिरहेको छ 20देखि 10 भने चाहिँ असेट्स घट्दा माइनस गर्ने 10,000 के गर्ने भयो हामीले? सरी, असेट्स घट्दा प्लस गर्ने हो, कहाँ माइनस गरिरहेको छु होइन? प्रिपेड एक्सपेन्सेस 20देखि 10, असेट्स घट्दा प्लस गर्ने 10,000 मैले के गर्ने भए? प्लस गरिदिने भए। तिमीहरू अहिले नै नबुझी त अहिले नै भनिहाल है। प्रिपेड एक्सपेन्सेस कुनमा चेन्ज भएको छ, यो सिधै प्लसमा आयो। त्यसपछि अरू हेर, ए लाइबिलिटीमा के छ हेर है सर। लाइबिलिटीमा प्रोभिजन फर ट्याक्स छ, प्रोभिजन फर ट्याक्स के भइरहेको छ? यो पनि कहाँ आउने भयो सर? यो पनि आउने भयो अपरेटिङमा। डिभिडेन्ड कहाँ आउने भयो सर? यो पनि आउने भयो अपरेटिङमा। बुझ्यो कि बुझेनौ? अनि यिनीहरू तिनवटा के छ? यिनीहरू त फाइनेन्सिङमा आउँछ, सकिहाल्यो त, बुझेन? अब प्रोभिजन फर ट्याक्स यो के लाइबिलिटी हो, हेर यो के मैले काटिदिएको भनेको अब यो यसको भइसक्यो भनेको प्रोभिजन फर ट्याक्स हेर 20देखि 30 भएको छ, लाइबिलिटी बढ्यो, लाइबिलिटी बढ्यो 20देखि 30 प्लस गर्ने 10,000। चेन्ज इन के भयो? Provision, change in tax provision या के प्रोभिजन हो त्यो? ट्याक्स प्रोभिजन, ट्याक्सको प्रोभिजनमा चेन्ज भयो। प्लस कति आयो सर? इजिम 10,000 हो। किन भन त 20देखि 30 भएको छ, लाइबिलिटी बढ्दा प्लस भनेको थिएँ मैले, यो सबै लाइबिलिटी हो क्या हाम्रो है। त्यसपछि sir provision for dividend, okay यो पनि बढिरहेको छ, यो पनि लाइबिलिटी बढ्यो भने चाहिँ प्लस 10,000, 10देखि 20 भएको छ। त्यसपछि चेन्ज इन डिभिडेन्ड सेम 10,000, liability बढ्यो नि त, सक्यो सक्यो। अब के छ हामीसँग? अब हेर सर, यो ब्यालेन्स सिटमा तिनवटा कुरा त सकिसक्यो है, हेर यो तिनवटा कुरा त हाम्रो सकिसक्यो, यसमा नो प्रब्लम। त्यसपछि सर यो दुईवटा पनि हामीले सकिसक्यौँ, यो इन्भेन्ट्री पनि सकिसक्यो। मैले के भन्दा क्यासको इम्प्याक्ट लास्टमा आउँछ, प्रफिट एन्ड लस एकाउन्टको हाम्रो कुरै छैन। अब हामीसँग बच्यो फिक्स असेट्स र यो तिनवटा फिक्स असेट्सको ट्रिटमेन्ट हाम्रो हुन्छ बेग्लै तरिकाले। ल हेर, टोटल गरेँ, टोटल कति भयो? 31मा 30 घटाउँ, 1 लाख आयो कि आएन माइनस? यसमा कसैलाई प्रब्लम छ? यसमा कसैलाई पनि प्रब्लम छ? 1 लाख माइनस आयो कि आएन यो है? यो क्यालकुलेसन सक्छौ नि होइन गर्न?
हजुर।
माइनस 1,20,000 10 गर्दाखेरि माइनस 1,30,000 भयो, माइनस 1,30,000मा प्लस 30 गर्दाखेरि माइनस 1 लाख भयो। अब हेर हामीसँग अरू के छ फर्मेटमा सर?
यहाँ छ यो कुराहरू, इन्ट्रेस्ट र डिभिडेन्ड रिसिप्ट कतै छ र पिएलमा हेर, काहीँ पनि छैन, सबै पेड मात्र छ। इन्कम भनेको त हाम्रो खालि gain on sale of fix assets मात्र छ। ल अब हाम्रो यहाँ लेख्छौँ net cash flow from operating activity गरिदेऊ, कति भयो? 940मा 620 घटाउ 1 घटाउ कति बच्छ? 2,20,000 पोजिटिभमा बस्यो। बुझ्यौ? हाम्रो अपरेटिङ एक्टिभिटिज आयो कि आएन? हो, मैले यहाँ अघि तिमीलाई एबिसी लेखेको थिएँ नि, त्यो केसको लागि लेखेको भन्दाखेरि एबी र सी, मैले यहाँ के लेख्थेँ थाहा छ? ए माइनस बी माइनस सी लेखिदिन्थेँ कि है। अनि मैले यस्तो यहाँ ब्राकेटको साइन दिन्थेन त्यसपछि, किन बाहिर ब्राकेटको साइन दिने? अब त मैले भनिदिइसकेँ नि त्यो कसरी आयो भनेर। अब मलाई यहाँ एबिसी नलेज के हुन्छ? सबसे इजी के हुन्छ मैले एबिसी नलेज? अब केही नगर, तिमीहरू यतातिर भएको फिगरलाई माइनसलाई माइनस गर, माइनसलाई माइनस गरेर सकिहाल्यो, त्यो केही गर्नै परेन है। यो दुइटा छुट्याएर देखाउनै पर्छ तिमीहरूले क्लास। अब बाँकी सबै यसमा हालिदिने। सर बाँकी कुन कुन हाल्ने त? कुन कुन हाल्ने थाहा छैन भने चाहिँ नि के के नहाल्ने त थाहा छ त हामीलाई, के के हाल्ने थाहा छैन यहाँ, तर के के नहाल्ने त थाहा छ त। इन्भेस्टिङको हाल्नु भएन, फाइनेन्सिङको हाल्नु भएन, बाँकी सबै हाल। बाँकी सबैमा बच्यो कुन? क्यास र profit and loss account, यिनलाई नहाल, यिनलाई छोडिदेऊ। यो भनेको चेन्ज इन प्रफिट हो, यसलाई त कसरी गर्ने इम्प्याक्ट, यसको त रिसिप्ट निक्लिँदैन। यो छ नि, यो पोइन्ट यो इन्डिरेक्ट मेथडमा काम लाग्छ क्या। प्रफिट एन्ड लस एकाउन्ट जुन लेखेको छ नि, यो इन्डिरेक्ट मेथडमा काम लाग्छ। एउटा क्वेसन गरौँला हामीले, यहीँबाट क्वेसन स्टार्ट गर्छौँ इन्डिरेक्ट मेथडमा, प्रफिट कति भयो त भनेर। सर त्यो यस्तो भयो, म तिमीलाई भन्छु त्यहाँ त्यसले के जताएको म तिमीलाई भनौँ है। हाम्रो प्रफिट कति थियो पुरो पहिला वर्ष क्लास भन त? 90,000 थियो कि थिएन? कति थियो प्रफिट हाम्रो भन त? सरी 30,000 थियो कि थिएन प्रफिट हाम्रो? कति थियो? 30 थियो। यो वर्ष 80 भयो, दुइटालाई जोडे 110 भयो क्या। तिमीलाई यही इम्प्याक्ट देखाइदियो हो क्या प्रफिट उसमा ब्यालेन्स सिटमा, बुझ्यो कि बुझेनौ? त्यही भएर यो त हामीले सबै यसको इन्ट्री त गरि नै रहेको छौँ त। अब फेरि यसलाई यहाँ जोडेको पनि किन गर्ने हो र क्या? पहिला हाम्रो प्रफिट 30,000 थियो, यो वर्ष हाम्रो प्रफिट 80,000 भयो, त्यही भएर क्लोजिङ 110 आयो कि 30मा 80 जोडेर। त्यही भएर यसको यो इम्प्याक्टै आउँदैन कि, यो प्रफिट एन्ड लस एकाउन्टको इम्प्याक्ट यहाँ आउँदैन। अब हामीहरू छौँ इन्भेस्टिङमा, इन्भेस्टिङ एक्टिभिटिज। यसमा तिमीहरूलाई अब अलिकति तिमीहरूकै कन्सेप्ट लाग्छ। एक्चुली कन्सेप्टलाई मारोगोले तिमीलाई रटाउने हो। Cash flow from investing activities. यसमा हामीहरूलाई के काम लाग्छ सर? यसमा हामीहरूले जहिले पनि के गर्ने, असेट्समा हेर्ने, चेन्ज भएको छ कि छैन। ओके, असेट्समा चेन्ज भएको छ। त्यसपछि डेप्रिसिएसन छ कि छैन हेर्ने, त्यसपछि हामीलाई कुनै असेट्स बेचेर फाइदा छ कि घाटा छ त्यो कुरा हेर्ने। यति चारवटा कुरा मात्र के हुन्छ क्लास यहाँ आउँछ। के आउँछ अरे? एउटा असेट्सको ब्यालेन्स सिटमा, अर्को डेप्रिसिएसन, त्यसपछि आएर हाम्रो कुनै गेन र लस भएको छ कि छैन कुनै असेट्स बेच्दाखेरि। के त हामीले असेट्स बेच्यौँ कि हामीलाई थाहा हुन्न कि यस्तो कुराहरू, त्यो कुराहरू हामीले लेख्छौँ। अब यसलाई गर्ने बेला हेर, अब सिधै मैले यहाँ हेरेँ, हेरेँ यहाँ हेरेँ, यहाँ फिक्स असेट्स कति थियो? इयर वानमा 6 लाख थियो, अहिले 8 लाख छ। हेर्दाखेरि सिधै 2 लाख रुपियाँको एसेट्स किनेको जस्तो छ कि छैन मलाई भन त?
छ।
तर होइन, 3 लाखको असेट्स किनेको।
छ। हो।
किन थाहा छ? इनकेस किनकि यो 6 लाखमा डेप्रिसिएसन लागिसकेछ नि त। अब इक्जाम्पल दिएँ, यो 6 लाखमा कतिको डेप्रिसिएसन लाग्छ क्लास? 90,000को डेप्रिसिएसन लाग्छ। यो 6 लाख घटेर 5-10 भइसक्यो। अब 5-10 र 8 लाखमा चेन्ज हेर्ने हो नि त हामीहरूले, त्यो पो बल्ल रियल देखियो हो कि होइन भन त? मेरो फिक्स एसेट्सको ओपनिङ छ कति? 6 लाख। यहाँ अलिकति मैले क्लोजिङ कति छ?
6 लाख छ।
8 लाख। भन्न खोजेको अब यहाँ हेर है, सुरुमा मेरो 6 लाखको असेट्स थियो, यो वर्षभरि 90,000को डेप्रिसिएसन लाएर एसेट्स क्लोजिङ कति आयो?
अच्छा।
क्लोजिङ कति आयो? 5-10 आउनुपर्ने हो कि होइन? मेरो असेट्सको क्लोजिङ 90,000 डेप्रिसिएसन छ त, हेर न है, मेरो असेट्सको क्लोजिङ 5-10 आउनुपर्ने हो कि होइन? हो, तर आयो कति?
हो सर।
8 लाख हो। अब 5-10 र 8 मैले के गर्छु? कम्पेयर गर्छु। तर यहाँ यो पनि कम्पेयर, अब 5-10मा 8 कम्पेयर गर्दाखेरि कति भएन त? असेट्स कतिले बढ्यो? 5-10देखि 8मा असेट्स कतिले बढ्यो? सर 290ले बढ्यो हो। असेट्स 290ले बढ्यो भनेपछि असेट्स बढेपछि के गर्ने? माइनस गर्ने हो कि होइन?
माइनस गर्ने।
त्यही त, किन कसरी थाहा भयो हामीलाई? अब यहीँ इक्जाम्पल हेर न, असेट 5-10को हामीसँग फिक्स असेट्स थियो, 8 लाख छ अहिले भने चाहिँ हामीले अभियसली किन्यौँ नि 290को, किन्यौँ भनेपछि त क्यास गयो त, सिम्पल 290 आउनुपर्ने हो कि होइन?
हो।
अब नर्मल केसमा 290 आउँछ, तर यहाँ के छ, हामीले अरू असेट्स बेचेछौँ पनि के, अरू छुट्टै पनि असेट्स बेचेछौँ, यहाँबाट थाहा हुन्छ कि Gain on sale of fix assets भनेर हेर न, भने चाहिँ अरू असेट्स पनि बेचारेछौँ नि त।
हो सर।
यो पोइन्ट नभइदिएको भए सिधै 2 9 90 लेख्थ्यौँ, हाम्रो मिलिहाल्थ्यो। तर यहाँ अरू पोइन्टहरू पनि छन् क्या, र अरू पोइन्ट हुन्छ तिमीहरूलाई यो पोइन्ट हुन्छ कि गेन हुन्छ कि लस हुन्छ। अब त्यही भएर यो सिम्पल तिमीहरूले यहाँ के गर्छौ, यहाँ तिमीहरूले के अकाउन्ट सकाउन्ट बनाउने चक्करमा म तिमीलाई लैजान्न, म तिमीहरूलाई कहाँ लान्छु थाहा छ सिधै, म तिमीहरूलाई केही गर्दैन, तिमीहरू ल हेर असेट्स छोड्दै यसलाई अहिले। ल अब यहाँ तिमीहरूलाई मैले जहिले पनि के गर्ने, सुरुमा ओपनिङ लेख्ने असेट्सको वर्किङ नोट हो यो, ओपनिङ लेख्छौ सर, ओपनिङ कति लेख्ने, कति छ हेर यहाँ फिगर, सर 6 लाख छ, 6 लाख लेख्छौ। अब यहाँ लेख्छौ क्लोजिङ, क्लोजिङ कति छ 9 लाख, सरी 8 लाख, क्लोजिङ कति छ 8 लाख छ। अब यहाँ अगडम बगडम हालेर हामीलाई 8 लाख पुऱ्याउनु पऱ्यो, पुऱ्याएन भनेपछि त्यो ब्यालेन्सिङ फिगर भयो, बुझ्यौ? अब 6 लाखमा हामीले सुरुमा के गर्ने, अब हेर्ने असेट्स बढिरहेछ कि घटिरहेछ, सर डेप्रिसिएसन 90,000को छ अनि चाहिँ असेट्स घटिरहेछ, माइनस डेप्रिसिएसन गर्ने, कति भयो 90,000 भयो है। बढेछ घटाएछमा छौँ क्या हामीहरू, अब कतिले बढेछ र कतिले घटेछ पनि हुन्छ। अब त्यसपछि हामीहरू यहाँ आउँछौँ, यो पोइन्ट पाउँछौँ। अब gain on sale of fix assets costing 35,000, 35,000 cost भएको असेट्सलाई हामीले बेच्यौँ। क्वेसन बुझ्यो त? 35,000 कस्टिङ भएको असेट्सलाई हामीले बेच्यौँ भने चाहिँ हामीले लेस कति गर्ने भयौँ यहाँ 35,000 हो कि होइन? त्यो पनि त घट्नु परेन, ओपनिङदेखि घट्नु पऱ्यो कि परेन भन त?
पर्यो।
पऱ्यो नि हो। 35,000 कस्ट भएको असेटलाई हामीले कतिमा बेचेर रहेछौँ सर? कतिमा बेच्यौँ थाहा छैन, तर 5,000 के भयो हामीलाई फाइदा भएर बेच्दाखेरि हामीले बेचेर रहेछौँ कतिमा, कतिमा बेचेर रहेछौँ भन त? 35,000को असेट्सलाई कतिमा बेच्यौँ भनेको छैन, तर यो बेच्दाखेरि 5,000 फाइदा भयो अरे, कतिमा बेचेर रहेछौँ? यसको एन्सर दियो कति?
30,000। 30,000। 30,000।
35,000को असेट्सलाई 30,000मा बेचेर रहेछौँ भने त 5,000 घाटा भयो त नानी।
ए।
35,000को असेट्सलाई 30,000मा बेच्दा त 5,000 घाटा भयो त।
30,000मा 5,000 घाटा भयो।
35,000को असेट्सलाई हामीले 30,000मा बेच्यौँ भने चाहिँ हामीलाई 5,000 घाटा भएन?
हो, भयो।
अनि त्यहाँ मैले के भनिरहेको छु, हाम्रो असेट्सको लागत छ 35,000, यसमा यसलाई बेच्दा हामीलाई 5,000 फाइदा भयो अरे। अब कतिमा बेचेको रहेछौँ त हामीले?
कस्तो भन्नुभयो?
मेरो यो पेन 50, यो मेरो पेन कति 1000 रुपियाँको, मैले 1000 फाइदा खाएर बेचेँ, कतिमा बेचेर रहेछु त मैले यसलाई?
हजुर। कति भन्नुभयो? सुनेन, 1000 रुपियाँ।
यो मेरो 1000को पेन हो, मैले यसमा 1000 रुपियाँ फाइदा खाएर बेचेँ, कतिमा बेचेँ त?
हजुर। 2000मा।
हो त्यही। अनि तिमीले किन यहाँ उ गराइरहेको छौ त? अब फेरि 35,000को सामान, क्वेसनले के भनिरहेछ, असेट्स कस्टिङ 35,000, 35,000को सामानलाई मैले 5,000 रुपियाँ फाइदा खाएर बेचेँ गरेँ, कतिमा बेचेँ त?
40,000मा बस्नु भएको छ।
40मा बेचेँ। तर मैले यहाँ घटाएँ कति? 35 मात्रै घटाइरहेको छु, किनकि म त यहाँ कस्ट घटाउँछु नि, यहाँ त कस्ट आउँछ नि।
हो।
भोलिको दिन मैले 35,000को सामानलाई यहाँ 35 लाखमा बेचिदिउँला, 35,000 सामानलाई म 35 लाखमा बेचिदिउँला, यहाँ त्यसै इम्प्याक्ट देखाइदिने त मिलेन नि त। यहाँ त मैले जतिको लागत हो त्यति नै घटाउनु पर्ने भयो त है।
हो।
यसको ट्रिटमेन्ट फरक हुन्छ क्या, अहिले मैले बोलेको ट्रिटमेन्ट फरक हुन्छ। फेरि भने मैले 35,000को सामानलाई होइन 5,000 रुपियाँ फाइदा खाएर बेचेँ, कतिमा बेचेँ? 35,000को सामानलाई मैले 5,000 फाइदा खाएर बेचेँ, कतिमा बेचेँ अरे? अघि भनेको थियो त एन्सर भन न।
40,000।
40,000मा बेचेँ। 40,000 बेचेँ चाहिँ मलाई के आयो? क्यास आयो हो, क्यास आयो, त्यो शुद्ध यहाँ लेख्ने के बुझ।
पैसा आयो। पैसा।
यहाँ क्वेसन कहीँ पनि भन्दैन कि तैँले 40,000 बेचिस् तँलाई क्यास आयो भनेर, हामीले बुझ्ने हो।
ए।
बुझ्यौ कि बुझेनौ? यहाँ के भयो?
हजुर।
सेल्स अफ फिक्स
सेल्स।
कति भयो? 40,000 प्लस भयो क्या यो, बुझेनौ?
बुझ्यो सर।
यो हामीलाई यसरी थाहा हुनुपर्छ क्या यहाँनिर यो हेर होइन। अब यही क्वेसनमा 35,000को यहाँ कस्टिङ लिएर चाहिँ 5,000 लस लेखेको भइदिएको भए के गर्थ्यौँ हामीहरूले? के गर्थ्यौँ भन त? यहाँ कति घटाउँथ्यौँ सर? यहाँ त कस्टको कस्टै घटाउँछौँ, 35को 35 घटाउने भयौँ। तर हामीहरूले कतिको असेट्स कति रुपियाँ आयो त हामीलाई भनेर क्यालकुलेट गर्दाखेरि के हुने भयो? 35,000को फिक्स असेट्स 5,000 लस भइदिएको भए के हुन्थ्यो? 30,000मा हामीले बेचेको जस्तो हुन्थ्यो। हामीलाई क्यास कति आउँथ्यो? 30,000 आउँथ्यो। अनि हामीले यहाँ इम्प्याक्ट कति देखाउँथ्यौँ? 30,000को देखाउँथ्यौँ कि अहिले 40 देखा जस्तो। यहाँ प्रफिट अरू क्वेसनमा लस हुनसक्छ, क्वेसन जस्ट अर्को क्वेसन त्यसमा लस छ, हरेक केसमा प्रफिट भन्ने हुँदैन नि त। ल कहाँ गयौँ हाम्रो क्वेसन? ल यहाँ सक्यो, अब छोडिदियो, त्यो त हाम्रो एउटा पोइन्ट थियो। अब हामी त आफ्नो, हामी त कतिको असेट्स किन्यौँ कि बेच्यौँ त्यो हेर्नु छ नि त हामीलाई, किनकि हामीलाई थाहा छ 6 लाखको हाम्रो ओपनिङ थियो, 8 लाख क्लोजिङ छ भने चाहिँ हामीले यहाँ केही न केही किनेको छौँ कि कतिको किनेछौँ त्यो त निकालेकै छैन मजा, कतिको बेच्यौँ त्यो निक्ल्यो।
हो।
किन्यो निकाल्दाखेरि कतिको बेच्यौँ निक्लियो, त्यो क्वेसन त भने पनि थिएन यहाँ बेचेको, त्यो त हामी आफैले निकालेको है। अब हामीहरू यहाँ छौँ, अझ यो सकेकै छैन। अब हेर मसँग के थियो क्लास सुरुमा, अब हेर अब मैले यसलाई फेरि मेट्छु है, यही नै लेख्छु न त्यो, फेरि अरू केही पनि लेख्दैन। मसँग सुरुमा 6 लाखको असेट्स थियो, यसमा मैले एउटा असेट्स बेचेँ, कतिको बेचेँ? 40,000 नलेख्नु, बेचेको त 35,000को हो, क्यास पो 40,000 आयो त, असेट्स त 35,000को गएको छ त मबाट, बुझेनौ? बुझ्यौ कि बुझेनौ? यहाँ तिमीले 40 लेखी फालौला, फेरि बिग्रिन्छ यहाँ 40 लेख्यो भने चाहिँ यहाँ कति लेख्छौँ हामीहरूले? 35 मात्र लेख्छौँ। कति लेख्छौँ? 35 मात्र, किनकि तर यहाँ क्यास आएको, सेल्स गरेर क्यास आएको त 40 देखाउने भयौँ क्यास फ्लो स्टेटमेन्टमा है, यो त क्यास आएको प्लस हो यो, तर हाम्रो असेट्स गयो कतिको? 35को गयो क्या। त्यो फरक हो, यो फरक हो के। त्यहाँ त सेल्स निकाल्यौँ, यहाँ पर्चेस निकालिरहेको छौँ। हाम्रो सुरुमा बेच्यौँ कति? हामीसँग थियो सुरुमा 6 लाखको असेट्स, यसमा 35 लाखको असेट्स बेच्यौँ, यसमा हाम्रो अरू डेप्रिसिएसन लाग्यो कति? कति लाग्यो डेप्रिसिएसन भन? 90,000 लाग्यो। हामीसँग क्लोजिङ हुनुपर्ने कति हो? मलाई यसको एन्सर दियो। अब हामीसँग क्लोजिङ हुनुपर्ने कति हो? हामीसँग यति क्लोजिङ हुनुपर्ने थियो। क्यालकुलेटर खै, हामीसँग कति क्लोजिङ हुनुपर्ने थियो? 6 लाखको मसँग असेट्स थियो ओपनिङमा, यसमा मैले 35,000को असेट्स बेची फालेँ, त्यसपछि यसमा 90,000को डेप्रिसिएसन लाग्यो। युरोमा आयो के, कहाँबाट मैले के दबाएँ भर्खर? ए कन्भर्टमा आएछ, त्यो के कन्भर्ट भएछ ल है। त्यसपछि यसमा मैले के भयो? 90,000को डेप्रिसिएसन लाग्यो। यसमा चाहिँ मसँग हुनुपर्ने क्लास 4,75,000को क्लोजिङ ब्यालेन्स हो कि होइन? मसँग क्लोजिङ हुनुपर्ने कति हो? 4.75 हो कि होइन?
हो सर।
हो। तर मसँग छ कति? 8 छ कि क्लोजिङ। मसँग कति छ क्लोजिङ?
8 छ।
8 छ भनेपछि मैले यतिको असेट्स किनेछु।
8 लाख छ।
कतिको किनेछु? 3,25,000को असेट्स किनेछु कि। यहाँ के आउने भयो? पर्चेज अफ असेट्स 3,25,000 माइनस आउने भयो कि। पर्चेज अफ फिक्स असेट्स कति आयो? 3.25। तिमीहरू जता पो हेर 3.25 तिमीहरू निकाल्न सक्दैनौ, किनकि यहाँ डिफ्रेन्स 2 लाखको मात्र देखाएको छ। कतिको देखाएको छ? 2 लाखको मात्र देखाएको छ क्या यहाँ डिफ्रेन्स।
हो। 2 लाखको मात्र देखाएको छ।
तर हामीले रहेछ कति? 3.25को किनेको रहेछ असेट्स। अब 2 लाखमा तिमीहरू बढीमा गयो डेप्रिसिएसनै घटाउँथ्यौ, जोड्थ्यौ होला, 2.90 नै हुन्थ्यो कि, त्यही पनि 3.25 पुग्थेन, किनकि तिमीहरूलाई यो 35,000 जुन असेट्स बेचेको छ नि 35,000 कस्टिङ, त्यो पनि त घटाउनु पऱ्यो त।
हो।
हो, यो फुत्किन्छ क्या सबैको, यो यसको पनि इम्प्याक्ट त्यही नै आउँछ। तर त्यसको त्यहाँ इम्प्याक्ट आयो भन्दा फेरि यहाँ आफूले सेल्स गरेको बिर्सिने होइन, सेल्स गरेपछि पैसा पनि त आएको छ त, त्यो पनि लेख्नुपर्छ फेरि है।
हो।
सेल्स अफ फिक्स एसेट र पर्चेस अफ फिक्स एसेट। अब यो क्वेसन म्याक्सिममले अब हुन्छ नि अलिकति उसले यसरी फिक्स असेट्सको अकाउन्ट बनाएर पनि गर्छन् क्लास, बुझ्यौ कि बुझेन? फिक्स असेट्स अकाउन्ट बनाउँछन्। ओपनिङ कति छ हेर त, 6 लाख थियो कि छैन ओपनिङ हो? बाई क्लोजिङ कति छ? फिक्स असेट्स अकाउन्ट बनाएको कि क्लोजिङ कति छ भन त? 9 लाख छ, सरी 8 लाख छ। बाई डेप्रिसिएसन गर्ने भए त, किनकि डेप्रिसिएसनले एसेट्सको भ्यालु घटाउँछ। कति भयो डेप्रिसिएसन हाम्रो कति छ भन? 90,000 छ। त्यसपछि आएर हाम्रो 90,000 छ।
90,000 छ।
अनि हाम्रो सेल्स पनि भएको छ कि होइन? हाम्रो अरू के छ भने त सेल्स या समथिङ भएको छ। असेट्स 35,000को कस्टिङ घटेको छ। कति घटेको छ? 35,000। तर हामीले के लेख्ने भयो यहाँ? बाई ब्याङ्क लेख्छ। बाई ब्याङ्क कति? 40,000 गएको छ नि त हामीलाई, सरी 40,000 रुपियाँ क्यास आएको छ नि त। कति क्यास आएको?
क्यास आएको।
40,000 रुपियाँ क्यास आएको छ नि त हो। तर हामीलाई प्रफिट कतिको भयो? 5,000को। यहाँ टु प्रफिट आउँछ कि 5,000। यस्तो गर तिमीहरूको 100% फिगर कहाँ यहाँ आउँछ नि, टु ब्याङ्क भनेर यहाँ एउटा फिगर आउने भयो। एउटा बाई ब्याङ्क यो सेल्समा जान्छ, टु ब्याङ्क यो पर्चेसमा जाने भयो क्या। कति आउँछ त? 3.25 आउँछ। यसरी गरे पनि हुन्छ, केही फरक पर्दैन। बुझ्यौ कि बुझेनौ? यही नै आउँथ्यो क्या। अनि यो पनि टाई हुन्थ्यो, यो पनि टाई हुन्थ्यो। बाई ब्याङ्क गर्ने चाहिँ सेल्स 40,000 लेख्थ्यौ, टु ब्याङ्क गर्ने चाहिँ पर्चेस लेख्थ्यौ। अब यसरी गरे पनि हुन्छ। यस्तो बेस्ट भनेको यसरी गर, किनकि क्वेसनले हामीलाई अकाउन्ट बनाने भनेको छैन, हामी किन त्यसलाई बिना काममा दुःख गर्ने के?
हो।
यस चार लाइनमा हाम्रो निस्किरहेको छ, त्यसले बना भनेपछि बनाउने हो त, त्यसले बना भनेकै छैन, हामीहरू किन बनाउने छुट्टै आफू हिरो भएर? हामी मस्तले हामीलाई चाहिएको कि फिगर चाहिएको कि हामीलाई पर्चेस कतिको सेल्स कतिको चाहिएको। पर्चेस 3.25को निक्ल्यो, दुइटाको डिफ्रेन्स होइन, सेल्स 40,000को हामीले असेट सेल्स गरेर आयौँ, त्यो हामीलाई थाहा छ। त्यही भएर सिम्पल यो गरिदिउँ, सकियो। कति भयो हाम्रो क्यास फ्लो फ्रम यो के थियो अरे त्यहाँ यो घट्दा कति हुन्छ भन त? 285 माइनसमा हो, यहाँ यो लाइन कसले खिचिभ्यायो क्या फेरि। कति भन त? 285 भयो, 285 त भयो होइन। यो माइनस कि प्लस 285? 285 माइनस हो कि होइन?
माइनस हो नि, किनकि 325 माइनसमा छ त, हो कि होइन?
हो सर।
माइनस 3,25,000 प्लस 40,000 गरेर त कति आउँछ? 285 माइनसमा आयो क्या, सबै माइनस गरेको। अब हाम्रो थर्डमा को छ? हाम्रो cash flow from operating activities आयो। अब हाम्रो cash flow from investing activities आयो। थर्डमा छ cash flow from financing activities. Financing activities हाम्रो बचा छ के नै क्या, हाम्रो केही पनि बचा छैन। हेर न, हाम्रो पो ब्यालेन्स सिटमा यी तिनवटा बच्यान्, हेर है। अब हेर, अब हाम्रो के हुन्छ, तिमीले मार्क गर्छौ यहाँ त मैले तिमीलाई बुझाउनुको लागि धेरैचोटि मार्क भयो, तर आफूले इक्जाममा गर्ने बेला तिमीहरू मार्क गरेपछि तिमीलाई इजी हुन्छ क्या। यो गइसक्यो, यसको काम छैन, फालिदिने। सेल्स गइसक्यो, यो गइसक्यो, यो गइसक्यो, यो गइसक्यो, अब यो बाँकी छ, यसको कामै छैन, यो पनि गइसक्यो। एउटा प्रिमियम रिडेम्सन र डिभेन्चर बाँकी छ। अब यहाँ के बाँकी छ? यो गइसक्यो, यो गइसक्यो, यो गइसक्यो, यो गइसक्यो, यसको काम लास्टमा छ, यसको कामै छैन, यो गइसक्यो, यो गइसक्यो, यो गइसक्यो, यो तिनवटा बाँकी छ कि। यति त थाहा हुन्छ नि त आफूलाई इक्जाममा, आफूले के के चढाइसक्यो भनेर, होइन?
हो सर।
अब यति चारवटा कुरा छ, यो चारवटा कुरा लेखिदिने मस्तले बसेर। सुरुमा के छ? इक्विटी सेयर क्यापिटल 8 लाखदेखि 9 लाख। हाम्रो यहाँ के थियो अरे, मैले त बिर्सिहालेँ, के बढ्दा के घट्दा लेखेको थिएँ नि त, त्यो पनि त यहीँ पनि त काम लाग्छ त। फर्स्टमा हामीले के थियो? अकाउन्ट रिसिभेबल। अकाउन्ट रिसिभेबल के भयो थियो हाम्रो? असेट्स घट्दाखेरि हामीले के गरेका थियौँ? 40,000 रुपियाँ क्यास आएको प्लस गरेको थियौँ है। असेट्स घट्दा हाम्रो प्लस भएको थियो कि थिएन? अब असेट्स बढ्दा के थियो?
यस
माइनस हुन्छ। लाइबिलिटी बढ्दा प्लस हुन्छ, लाइबिलिटी घट्दा माइनस हुन्छ। यहाँ सेयर क्यापिटल के भएको छ? बढेको छ, बढेको छ। लाइबिलिटी बढ्दा के भयो? प्लस भयो। त्यही भएर इस्यु अफ सेयर क्यापिटल के हुन्छ? प्लस हुने भयो। कन्सेप्ट बुझाउनु पऱ्यो भने चाहिँ रोक, इस्यु अफ सेयर क्यापिटल के गर्छु मैले? प्लस गर्छु 1 लाखले। कन्सेप्ट बुझ्नु पर्दाखेरि पहिला मेरो सेयर क्यापिटल कतिको थियो? 8 लाखको थियो। पहिला मेरो लगानी भएको थियो 8 लाखको, अब मेरो लगानी भयो 9 लाखको भने चाहिँ कसैले 1 लाख रुपियाँ हालेन मेरो बिजनेसमा, बुझ्यो कि बुझ्यो?
हाल्यो सर।
कसैले 1 लाख रुपियाँ हाल्यो भने चाहिँ मलाई क्यास आयो त, त्यो भएर मैले के गरेँ? प्लस गरेँ। त्यो कन्सेप्ट हरेकमा आउँदाखेरि टाइम वेस्ट हुन्छ।
प्लस।
सेयर प्रिमियम के गरेको छ? 80देखि 90 बढेको छ, लाइबिलिटी बढ्दा प्लस, 10,000को डिफ्रेन्स सिधै प्लस गरिदिने है। चेन्ज इन सेयर प्रिमियम तिमीहरू सक्छौ भने इन्क्रिज डिक्रिज लेखिदिनु। चेन्ज इन सेयर प्रिमियम कति छ? 10,000को छ।
हस् सर, नराम्रो छ है।
थर्डमा के छ? डिभेन्चर। डिभेन्चर के भएको छ? 1 लाखको थियो, अब 50,000 छ अरे, भनेपछि यो रिडेम्सन हो। त्यही पनि यहाँ आएर लाइबिलिटी के भयो? लाइबिलिटी घट्दा के गर्ने? माइनस गर्ने हो। लाइबिलिटी घट्दा के गर्ने? माइनस गर्ने। अब यसमा हुन्छ नि, म माइनस गर्ने भन्दा तिमीहरू के देऊ, किनकि डिभेन्चरको एउटा सानो इम्प्याक्ट पनि छ क्या, premium and redemption of debenture भनेर 5,000को है। अब सिम्पल हामीले के बच्छौँ, हामीसँग पहिला डिभेन्चर थियो 1 लाखको, अब 50,000को छ भनेपछि कसैलाई हामीलाई लोन, डिभेन्चर भनेको लोन हो नि, पहिला कसैसँग हामीसँग 1 लाखको लोन थियो अरे, अब त्योसँग हामीलाई लोन छ 50,000 भने चाहिँ हामीले त्यसलाई 50,000 रुपियाँ चुक्ता गऱ्यौँ कि गरेन? 50,000 रुपियाँ चुक्ता गऱ्यौँ नि भने क्यास गएको भयो कि भएन? लाइबिलिटी घट्दाखेरि क्यास गएको भयो कि भएन? बुझ्यौ? बुझ्यौ कि बुझेनौ? लाइबिलिटी घट्दा के हुन्छ क्लास? क्यास गएको हुन्छ। कति भयो? 50,000ले घट्यो भनेपछि हामीले के गर्ने भयो? चेन्ज इन के छ हाम्रो त्यो के पे के हो नाम पनि बिर्सेँ मैले, 12% डिभेन्चर। यसलाई चेन्ज नभन्नु, रिडेम्सन भन्नु। कतिको भएको छ रिडेम्सन? 50,000को भएको छ। र रिडेम्सन गर्ने बेला यिनीहरूलाई हामीले 5,000 रुपियाँ एक्स्ट्रा पनि दिएको छौँ के, यी premium and redemption of debenture. Notice गरेको छु कि नै? हो हो।
हो सर। तल सर।
यो के थियो? अब हेर, यो के थियो? क्यास गएको थियो। त्यो के हो? त्यो पनि क्यास गएको हो के, हो कि होइन भन त? दुईटा गएकोलाई गएकोलाई जोड्न पाइयो कि पाइएन? यहाँ माइनस, यहाँ सबले बिगार्छन् के, कसरी बिगार्छन् भन्दाखेरि यो दुवै माइनस माइनस फिगर हो।
ए।
क्या यो एउटा हाम्रो क्यास आएको भइदिएको भए यसलाई हामीले यहाँ माइनस गर्थ्यौँ 5,000लाई, बुझ्यो कि बुझेनौ? यो 5,000 हामीले के गर्थ्यौँ? माइनस गर्थ्यौँ। तर अहिले मैले प्लस किन गरेँ थाहा छ? किनकि हाम्रो टोटल क्यास गयो कति त? 50,000 रुपियाँ के गयो? रिडेम्सन गर्ने बेला गयो, र 5,000 रुपियाँ प्रिमियम पनि दिएछौँ। हामीलाई टोटल 55,000 रुपियाँ गयो। हामीलाई कति गयो?
55,000।
55,000 गयो के,
55,000।
माइनस 55,000 गरेर त 1,10,000मा 55,000 घट्दा कति हुन्छ? 1,10,000मा 55 घट्दा 55 हुनुपर्ने हो है। यो कुन 55? यो प्लस 55। या तिमीले चेन्ज इन 12% डिभेन्चर भनेर तिमीले यसरी गरेर तिमीलाई सँगै गर्दा तिमीलाई बिना काममा प्लस र माइनसमा धोका पाउँछौ। म तिमीलाई सिम्पल के भन्छु, तिमीले दुईचोटि नै गर्न मिल्छ कि। ल, Change in 12% debenture कति छ? 50,000 माइनस छ हो। त्यसपछि प्रिमियम पनि दिएछन्, तल लेखिदेऊ न प्रिमियम अन रिडेम्सन भनेको हाम्रो यो खर्च हो, हामीलाई लस हो क्या, लस भनेपछि माइनस 5,000 गर, कुरा एउटै भयो क्या। टोटल आयो कति? 55,000 आयो है। बुझ्यो कि बुझेन? हाम्रो एन्सर कति आयो? 55,000 आयो क्या। यहाँ एक दसमा 55,000 घट्दा कति हुन्छ? 55,000 त हुन्छ। ल अब त्यसपछि हाम्रो सब तिनवटाको क्यालकुलेट गरौँ। नेट चेन्ज इन क्यास भनौँ, नेट क्यास फ्लो लेखिदेऊ। नेट क्यास फ्लो कति हुन्छ हेर, दुई बिसमा दुई पचासी घटाएर 55 जोड कति भयो? दुई बिसमा 55 जोड्दा कति हुन्छ? माइनस 10,000 आयो कि आएन? आयो हो, माइनस 10,000 आउँछ क्या आउँदैन? दुई बिस अपरेटिङको प्लस थियो, दुई पचासी माइनस छ इन्भेस्टिङको, अनि फाइनेन्सिङको 55 प्लस छ, भनेपछि दुई बिसमा दुई पचासी घटाएर 55 जोड्दा माइनस एक दस आयो। अब यसमा ओपनिङ क्यास जोड हाम्रो ब्यालेन्स सिटमा छ, क्लोजिङ क्यास छ नि कति छ त्यो पनि ब्यालेन्स सिटमा छ, त्यो म्याच हुनु पऱ्यो कि। सुरुमा हेर हाम्रो क्लोजिङ क्यास कति छ सर, हाम्रो ओपनिङ क्यास छ कति? 80,000, क्लोजिङ क्यास छ 70,000 हो कि होइन? ओपनिङ 80,000 जोड्दाखेरि हाम्रो 70,000 आउनु पऱ्यो कि, आयो कि आयो कि आएन भनेपछि हाम्रो एन्सर राइट छ। यसरी थाहा हुन्छ, बुझ्यौ? यो दुइटै कुरा ब्यालेन्स सिटले दिएको छ, यहाँनिर बुझ्यो कि बुझेन भन त? यो हामीले कहाँबाट उठायौँ? ब्यालेन्स सिटबाट उठायौँ, ओपनिङ र क्लोजिङ। अनि हाम्रो एन्सर राइट बनेको थाहा भयो, 80मा 10 घट्दाखेरि 70 पनि त भयो त, हाम्रो राइट भयो कि। इनकेस हाम्रो यो फिगर रङ निकालेको भइदिएको एन्सरै मिल्थेन, अगाडि नै थाहा हुन्थ्यो, तिमीहरू माथि खोज्न थाल्थ्यौ कहाँ के गऱ्यौँ कहाँ के गऱ्यौँ, टाइम वेस्ट है।
हजुर।
त्यही भएर इक्जाममा तिमीहरू के गर्ने, यहाँ ओपनिङ क्यास लेखिदिने, यहाँ क्लोजिङ क्यास लेखिदिने, जे पो होस् है। यो त ब्यालेन्स सिटको आइटम हामीले हल्लाउन मिल्दैन क्या, 80 र 70 हाम्रो ब्यालेन्स सिटले दिएको छ यहाँ, यो त हामीले गलत गर्नै मिल्दैन त है। 80 र 70 दिएको छ किन, ओपनिङ 80 छ, क्लोजिङ 70 छ। र यो 10,000 माइनस हामीलाई अगाडि नै थाहा थियो, थाहा थियो कि थाहा थिएन भन त? यो सुरुमै थाहा थियो हामीलाई, मलाई त अगाडि नै थाहा थियो किनकि मैले यहाँ थाहा पाइसकेको थिएँ। हाम्रो 80 ओपनिङ छ, 70 क्लोजिङ छ भने चाहिँ माइनस 10,000 चाहियो हामीलाई त्यहाँ, अनि बल्ल मिल्यो क्या, होइन? बुझेन? अब यो क्यास हाम्रो गल्लामा डे वानमा क्यास 80,000 थियो, आज आएर क्यास हेर्दाखेरि एक वर्षपछि 70,000 छ। यहाँ हाम्रो cash inflow flow inflow flow minus 10,000 भएको छ कि, अनि त 70,000 आउँछ हो।
हो।
त्यही भएर हामीलाई अगाडि नै थाहा थियो क्या एन्सर, तिनवटा एक्टिभिटीबाट एन्सर माइनस 10,000 आउनै पर्यो। ल यसपछि अर्को क्वेसन हेर, जस्ट अर्को क्वेसन होला, सबै हेर, तिमीलाई के डिफ्रेन्सै पाउनु, सानसानो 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 डिफ्रेन्स पाउँछौ, त्यो हामीहरू बुझ्दै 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 जान्छौँ। ल 80,000 र 1 लाख जुन सेयर प्रिमियम भन्ने छ नि, 80,000 1 लाखवाला छ, हेर त त्यो क्वेसन
हो सर, तल।
होइन। यसमा नयाँ के छ ब्यालेन्स सिटमा हेर त एकचोटि, प्रोभिजन फर डाउटफुल डेप्ट, केही फरक पर्दैन के, बुझेनौ? बढेछ घटेछ हेर्ने हो, त्यही गर्ने हो हामीहरूले। यो भनेको कि अपरेटिङ एक्टिभिटिज हो, अपरेटिङ एक्टिभिटी कहाँ आउँछ यो डेप्ट भनेको क्यास कलेक्सन फ्रम कस्टमरवाला केसमा आउँछ यो, त्यही हो, अरू केही छ? अरू आउटस्ट्यान्डिङ वेजेस भनेको त्यो स्यालेरी पेबलमा गएको कि गाह्रै छैन, अरू सबै सेम छ। सिधै कस्ट अफ गुड्स सोल्ड दिएको छ हामीलाई, कस्ट अफ गुड्स सोल्ड दिएपछि ओपनिङ इन्भेन्ट्री क्लोजिङ इन्भेन्ट्री हामीलाई चाहिएन, त्यो पनि हामीलाई पहिल्यै थाहा छ ओपनिङ र क्लोजिङ इन्भेन्ट्री यहीँ थाहा छ है, यहाँ लेखेर किन देखाउनु पऱ्यो र सबै त्यही छ। लस अन मसिन छ, हो लस अन मसिन भएपछि अलिकति मजा आउँछ अब गर्न। 8,000को यहाँनिर अलिकति, यहाँनिर एउटा सानो अर्को एउटा पोइन्ट छ, सेम टु सेम क्वेसन हो। यो रहेछ बरु 15, यो पनि 10को होला। ल
यो पनि टेनको होला सर।
10 15को, हाम्रो 15को भनेपछि अलिकति लामो दिन्छ, अलिकति लामो होइन तर यही नै हुन्छ, 10 15 10 15 यिनीहरूले त्यो मार्क्स मिलाउनुको लागि दिन्छन्, अरू केही पनि छैन, अरू केही हुने यति नै हुने हो। ल ल यो क्वेसन हेरिरह त एकछिन, मलाई कस्तो गर्मी भयो एकछिन, पानी परेछ कि बाहिर, यस्तो हेरेर आउनु पऱ्यो। ल क्वेसन हेर मजाले है एकछिन, ल हेर त्यो क्वेसनलाई दिमागमा हुन्छ नि यस्तो हेर। अब हाम्रो एन्सर कति आउनु पर्ने भयो यसरी पत्ता लगाउ त, क्यास हेरेर एन्सर कति आउँछ होला हाम्रो यसको, हेर त सुरुमा एन्सर पत्ता लाग्ने क्वेसन कति मजा आउँछ है, हेर त कति छ। ओपनिङमा 4 जोडेपछि के आउनु पर्यो, क्लोजिङ आउनु पर्यो भने चाहिँ हाम्रो एन्सर 20,000 चाहियो कि हामीलाई, कति चाहियो 20,000 प्लस एन्सर चाहियो। 20मा 4 जोडेपछि 24 आउनु पर्यो त, म के हाम्रो एन्सर 20,000 आउँछ, आउँछ 20,000 आउनै पर्यो हो, आउँछ होइन कि आउनै पर्यो।
हो सर।
एकछिन 5 मिनट एकछिन म रेस्ट गर्छु। तिमीले चाहिँ हेर्दै गर, एकछिन हेर, ट्राई गर न, फर्मेट बनाउँदै गर। राम्रो पानी परिरहेछ। उफ। मैं क्या किया तूने क्या ल आज क्लास अलि लामो हुन सक्छ है, किन क्यास फ्लो गर्छु, अलि धेरै क्वेसन गरौँ क्या, जति क्वेसन गरौँ। अब यसपछि म अलिकति चेन्ज क्वेसन गराउँछु तिमीलाई।
त्यति प्र्याक्टिस।
कुन क्वेसन भन्दाखेरि तिमीलाई एक्रुअल बेसिस अफ अकाउन्टिङ मैले पढाएको थिएँ नि त्यतिखेर, त्यहाँ चाहिँ नि हामीहरूले अनएडजस्टेड ट्रायल ब्यालेन्सबाट एडजस्टेड ट्रायल ब्यालेन्स बनाएको थियौँ नि।
हजुर।
हो, क्वेसन कसले एक्जाममा के आउँछ, अनएडजस्टेडबाट एडजस्टेड बना, एडजस्टेड बनाएर त आफै ब्यालेन्स सिट बना अनि गर भनेको छ कि, बुझेनौ?
हजुर। ए।
ब्यालेन्स सिट पनि आफैले बनाउने अनि आफैले सल्भ गर्ने के। यो केसमा हामीलाई एन्सर अगाडि थाहा हुँदैन, थाहा त हुन्छ किनकि त्यो ब्यालेन्स सिटमा क्यास देखिरहेको हुन्छ त्यो ट्रायल ब्यालेन्समा।
हुन्छ।
अनि त्यो क्वेसन गरेपछि हाम्रो ठ्याक्क अनि त्यो क्वेसन पनि लास्टै इजी छ, किनकि यिनीहरूले धेरै कुराहरू जब जोडेर दिन्छ नि क्वेसन बहुत त्यो कस्तो हुन्छ भन्दाखेरि न त त्यो उताको क्वेसन हो न त त्यो यताको क्वेसन हो कि, दुवैको अलिअलि हाल्नुपर्छ कि यिनीहरूलाई फिगर, अनि हामीलाई इजी हुन्छ त्यसरी सल्भ गर्दाखेरि।
हो।
ल, हाम्रो एन्सर 20,000 हामीलाई थाहा छ। सिम्पल हेर, अब म अघि जस्तो एक्सप्लेन तिमीलाई दिँदैन, म सिम्पल एउटा कुरा सम्झाउँछु। अकाउन्ट रिसिभेबल 20देखि 15 भयो होइन, असेट्स घट्दा के भइरहेछ भनेपछि यहीँमा त दिमाग लगाउँछौँ हामीहरूले। 20,000 रुपियाँ मैले कोहीसँग लिनुपर्ने थियो, अब मैले के छ 15,000 रुपियाँ लिनुपर्ने छ भने चाहिँ मैले 5,000 रुपियाँ लैसकेँ भने चाहिँ मेरो क्यास बढ्यो।
बढ्यो।
असेट्स घट्दाखेरि क्यास बढ्यो भने चाहिँ असेट्स बढ्दाखेरि चाहिँ माइनस गर्ने, असेट्स गर्दै लाइबिलिटी बढ्दाखेरि मैले प्लस गर्ने भयो, लाइबिलिटी घट्दा मैले माइनस गर्ने भयो।
माइनस वान।
यति मैले कति लेखिदिन्छु सानो बनाएर। त्यसपछि म क्वेसन सल्भ गर्न लाग्छु। 10 मिनट पनि लाग्दैन यो क्वेसन सल्भ गर्न इक्जाममा, तिमीलाई 10 देखि 15 मिनटमा मजाले सल्भ गर्छौ र 15 मार्क्सको क्वेसन 15 मिनटमा सल्भ गर्नु भनेको धेरै राम्रो हो, धेरैभन्दा पनि धेरै राम्रो हो त्यो। त्यो माथि क्यास फ्लोको यहाँ पर्टिकुलर्स लेख्छु, यहाँ के लेख्छु अमाउन्ट लेख्छु, यहाँ पनि अमाउन्ट लेख्ने भएन। यहाँ मैले जुन क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको मेन काम लाग्छ क्या यहाँ। अब सुरुमा मेरो cash flow from operating activities निस्किन्छ। यसमा फर्स्टमा के हुन्छ मेरो, यसमा लाइन तानिदिने, फर्स्टमा के हुन्छ मेरो क्यास कलेक्सन फ्रम कस्टमर लेखिदिने भयो सर्ट फर्ममा होइन। मलाई थाहा छ धेरै लामो यसमा केही पनि छैनन्, त्यही भएर मैले 5-6वटा लाइन छोडिदिएर मैले यहाँ फेरि क्यास पेमेन्ट टु सप्लायर लेखिदिने भयो होइन। त्यसपछि आएर मैले अनि थर्डमा हाम्रो इम्प्लोइको पेमेन्टहरू छ यसमा, किन इम्प्लोइको पेमेन्टहरू छ भनेर मलाई कसरी थाहा भयो भन्दाखेरि यहाँ सिम्पल मैले यहाँ एउटा आउटस्ट्यान्डिङ वेजेस भनेर देखेँ क्या, त्यो भनेको इम्प्लोइलाई गरेको पेमेन्ट हो क्या। ल क्यास पेमेन्ट टु सप्लायर आयो, क्यास पेमेन्ट टु सप्लायर आइसकेपछि हाम्रो के आउँछ त्यसपछि payment to employee, payment to employee and other, all other operating expenses, operating expenses. त्यसपछि यति लेखिदिएपछि मलाई छुट्टै ट्याक्सको छुट्टै इन्ट्रेस्टको गर्नु परेन। इनकेस तिमीलाई मन छ भने चाहिँ छुट्टै ट्याक्स र इन्ट्रेस्टको पनि 5वटा बनाउन सक्छौ, नबनाऊ। इनकेस 15 मार्क्सको छ भने चाहिँ प्लिज बनाइदिनु 5वटा, अलिकति राम्रो पनि देखिन्छ। अब 10 मार्क्सकोमा नबनाउने, बनाए पनि के फरक पर्दैन क्या, यहाँ नलेखेर अब यहाँ लेखिदिने हो कि त्यही कुरालाई, अरू केही पनि गर्नु पर्दैन हामीलाई, केही नयाँ नौलो थपिँदैन। यति तिनवटा लेख्छौँ। अब तिमीहरूको प्र्याक्टिस झनै खतरा छ भने चाहिँ तिमीले सिधै यहाँ इन्भेस्टिङ पनि लेखेर फाइनेन्सिङ पनि लेखेर एकैचोटि ब्यालेन्स सिटबाट माथिबाट तलसम्म पनि गर्न सक्यौ के, बुझ्यौ? त्यसरी पनि गर्न सकियो एकैचोटि नै कि।
हस् सर।
अहिले म एकैचोटि पनि गरेर देखाउँछु, तर अहिले नगरौँ। अहिले भर्खर भर्खर तिमीहरूको बेस भनिरहेको छ। ल क्यास कलेक्सन फ्रम कस्टमरमा हाम्रो सुरुमा के छ सर? सुरुमा हामीलाई के चाहिन्छ यसमा? सेल्स चाहिन्छ। सेल्स हेर्ने, कति छ सेल्स सर? 1 लाख रुपियाँ छ। नेट रेभिन्यू कति छ सर? 1 लाख छ। त्यसपछि अकाउन्ट पेएबल सेएबल हेर्ने, हामीलाई अकाउन्ट रिसिभेबल थाहा छ, त्यही भएर चेन्ज लेख्ने सिधै के, इन्क्रिज डिक्रिजतिर ध्यान नदिउँ। चेन्ज इन अकाउन्ट रिसिभेबल हो, कति भएको छ? अकाउन्ट रिसिभेबल छ 20देखि 15 भएको छ, असेट्स घटेपछि प्लस गर्ने हो सिधै। 15,000 कति छ? 20देखि 15 भने चाहिँ 5,000 प्लस हुने भयो हो। त्यसपछि आएर हाम्रो अहिले नयाँ कुरा के छ, एउटा डाउटफुल डेप्ट भनेर आएको छ क्या ब्यालेन्स सिटमा कता उही प्रोभिजन फर डाउटफुल डेप्ट 4देखि 3 भएको छ। ओ my God, यिनीहरूले किन यति दुःख दिएको हामीहरूलाई? तिमीहरू के गरेर थाहा छ क्लास?
यस, हजुर सर।
अब एकचोटि यस्तो देखेछ नि, दुवै माइनस देखेछ नि, खास यो भनेको यो यहाँको आइटम हो के, बुझ्यो कि बुझेनौ? यो कहाँको आइटम हो? यो यहाँको आइटम हो। यिनीहरूले खास यहाँ आउनु पर्ने, त्यसै तिमीलाई झुकाइदिइरहेको छ किनभने यहाँ के हुन्छ प्रोभिजन फर डाउटफुल डेप्ट भनेर माइनसको यो 4 यहाँ प्लस छ, 3 यहाँ प्लस छ क्या, बुझ्यौ कि बुझेनौ? खास योलाई यिनीहरूले यता लग्दैन, प्रोभिजन कहाँ आउँछ? लाइबिलिटीमा आउँछ कि आउँदैन? हो, तिमीहरूले त्यही भएर यसलाई यो सोच्ने, यो यता साइडको प्लस हो, लाइबिलिटीको प्लस हो। के भइरहेको छ क्लास? बढिरहेको छ। लाइबिलिटी बढ्दा के गर्ने?
बढिरहेको छ।
प्लस गर्ने। लाइबिलिटी बढ्दा के गर्ने अरे?
प्लस गर्ने। प्लस गर्ने।
लाइबिलिटी बढ्दा यो भनेपछि बढिरहेको छ, 4,000 माइनस गर्ने, प्रोभिजन फर डाउटफुल डेप्ट 4,000 माइनस। एक्चुली असेट्स घट्दा के हुन्छ? असेट्स घट्दा प्लस हुन्छ हो, घट्दा प्लस हुन्छ भनेपछि हाम्रो र होइन, असेट्स घट्दा प्लस हुन्छ भने चाहिँ होइन, यिनीहरूले यताको आइटम यता लेखेको होइन, यिनीहरूले यसलाई घटाएकै हो, छोडिदियो, हामीहरू आफ्नो दिमाग नलगाऊँ, यिनीहरूले घटाएकै हुन्।
प्लस हुन्छ। हो। नेगेटिभ।
यहाँ तिमीहरूले सिम्पल के गर्छौ, यसलाई एकचोटि के सोच्छौ, माइनस साइनलाई बिर्स्यौ, फर्गेट माइनस साइन है, माइनस साइनलाई बिर्स्यौ। असेट्स बढ्दा के हुन्छ?
माइनस।
असेट्स बढ्दा माइनस हुन्छ नि, हो। अब पहिले हाम्रो फिगर माइनसमा छ भने चाहिँ अब यो प्लस हुने भयो क्या, सिम्पल, किनकि माइनसमा छ नि त हाम्रो, बुझेनौ?
हो। यस सर।
असेट्सबाट हामीले माइनस गर्छौँ, पहिले माइनसमा छ, अब प्लस हुने भयो क्या, 1000 प्लस गरिदिउँ।
प्लसमा लेख्ने।
चेन्ज इन के हो यो? डाउटफुल डेप्ट प्लस हुने भयो। हुन त यता पनि प्लसै आएको थियो हाम्रो, यता गर्दा पनि के आएको थियो? प्लसै त आएको थियो है।
प्लसै आएको थियो।
प्लसै आएको थियो त होइन, 4 र 3 गर्दाखेरि लाइबिलिटी बढ्दा प्लसै आएको थियो। त प्लसै हुन्छ त, हाम्रो क्यास आएको जस्तै नै आएको थियो होइन। अब त्यसपछि आएर हाम्रो प्रोभिजन अरू कसको छ यहाँ? एउटा एन्सर माइनसमा निकालिराख्ने के, decrease in provision for doubtful debt, decrease in provision for doubtful debt, decrease in liability minus, हुन्छ, डिक्रिज इन लाइबिलिटी माइनसमा चाहिँ यो हाम्रो माइनस त माइनसै हुनुपर्ने हो। यो इयर वानमा हामीसँग माइनस थियो, चार्ज माइनस त डिक्रिज इन लाइबिलिटी माइनस हुनुपर्ने हो कि? माइनस हुनुपर्ने, लाइबिलिटी घटिरहेको छ। त नानी माइनस हुन्छ कहाँ? हामी रोक एकैछिन, यो माइनसै हुन्छ, इन्क्रिज भएको छ, इन्क्रिज भएको छ भन्दाखेरि माइनस थियो भने चाहिँ माइनसै हुन्छ यो, हो हो हो, यसलाई हामीले यतै लिएर आउनुपर्छ। डेटरको फिगर कहाँ छ हामीसँग? यहाँ छ होइन, 20 र 15। एकैछिन रोक त, म एउटा सानो क्यालकुलेसन गर्छु। यो डेटरको ब्यालेन्स बनाऊँ। हाम्रो ओपनिङ कति डेटरको? 20 छ, क्लोजिङ कति छ? 15 छ। ओपनिङ 20 छ 15 छ भनेपछि हाम्रो क्यास पेमेन्ट कति भयो? क्यास पेमेन्ट गर्नुभन्दा अगाडि लाइबिलिटीको यसको ओपनिङ कति छ? माइनस 4000 छ। प्रोभिजन फर डाउटफुल डेप्टको माइनस 4000 छ भनेपछि यहाँ माइनस 4000 छ, यहाँ माइनस 3000 छ। हाम्रो 17 भयो, 17मा 4 गर्दाखेरि 11 भयो, 11 7 भनेपछि 7 भयो भनेपछि हाम्रो त्यो 5 माइनस 4 11 4 भयो, भनेपछि 15मा 11, 11मा र 17, 11 र 17 डिफ्रेन्स कति हुन्छ क्लास? 17को डिफ्रेन्स हुन्छ 5, 11 17 6, 6मा चेन्ज हुँदैन हुन्छ, ओपनिङ यता हुन्छ 4000 यता 3000 यता, 4 यता भयो माइनस 3000 यता भयो माइनस, किनकि असेट्स यसको त डेबिटमा छ नि त ओपनिङ, 4 यता भयो 3 यता भयो भनेपछि यो कति हुने भयो? यो 16 हुने भयो, यो 12 हुने भयो, 5 भनेपछि 12 भनेपछि 12 4 भनेपछि 4000को इम्प्याक्ट आउनु पऱ्यो कि हाम्रो क्यास इन्फ्लो 4000 आउनु पऱ्यो भनेपछि यो हाम्रो 100% माइनसै हुन्छ। ल यो माइनसमा आउँछ कसरी? अरू सिम्पल हामीले बुझ्नको लागि के गर भन्दाखेरि प्रोभिजन फर डाउटफुल डेप्टलाई हामी यता लिएर जाऊँ, सिम्पल हो। प्रोभिजन फर डाउटफुल डेप्ट होइन, कति छ हाम्रो? 4000 छ, यता कति छ?
4000।
3000 छ। सेम यही कुरालाई यिनीहरूले यता लगेर माइनस गरेका हुन्, यो केही पनि भएन, अकाउन्ट रिसिभेबलबाट माइनस भइरहेको छ, अरू केही पनि भएको छैन होइन। यो अकाउन्ट रिसिभेबल हामीले सिम्पल माइनस गरेर यिनीहरूले हेर न, 20मा 4 घटाउ कति भयो भन त? 16 भयो हो।
16 भयो। हजुर सर।
15मा 3 घटाउ कति भयो?
12 भयो।
12 भयो हो। इम्प्याक्ट कतिको आयो? 4000को आयो कि आएन इम्प्याक्ट? हो, यहाँ पनि डिफ्रेन्स 4000को आउनु पर्ने दुइटामा, सिम्पल के, बुझ्यो कि बुझेनौ?
हो।
यहाँ पनि डिफ्रेन्स अब कतिको आयो माइनस गऱ्यौँ भने चाहिँ 4000को आयो कि आएन?
4000को आउँछ।
अहिले हामीले दुईवटा ब्यालेन्स सिटमा हालिदिउँ त, यो र सिधै माइनस गरिदिउँ त, बुझेनौ? हो, त्यही भएर यिनीहरूले केही पनि गरेको होइनन्, यो माइनस फिगरै होइन, यो भनेको यताको प्लस हो क्या, यो यताको फिगर हो, यता आएर माइनसै हुन्थ्यो यो।
ए।
जस्तै हामीले यहाँ डेप्रिसिएसन नघटाएर यता लेख्छौँ नि एकुमुलेटेड डेप्रिसिएसन, यहाँ आएर एकुमुलेटेड डेप्रिसिएसन यता लेख्नु भने त माइनसमा राख्नु पऱ्यो त। सेम कुरा, यो प्लसको कुरा यता गएर माइनसमा राखेको, यिनीहरूले केही पनि भएको छैन, यो माइनस भएको छ, लाइबिलिटी हाम्रो घट्दाखेरि माइनस हुन्छ कि, लाइबिलिटी घटिरहेछ नि त, बुझेनौ?
हजुर।
यो घट्दाखेरि माइनस हुन्छ, त्यही भएर यिनीहरूले माइनस गरेका हुन्। होइन भने तिमीहरूले त्यो मेहनत गर्न मन लागेन भने चाहिँ तिमीहरू यो सिधै माइनस गरिदिनु। कहिले के हुन्छ क्वेसनमा एउटा माइनस होला अर्को प्लस भइदिएला, बुझ्यौ कि बुझेनौ? एउटा माइनस एउटा प्लसमा भइदियो भने चाहिँ तिमी के गर्नु थाहा छ?
हजुर।
सिम्पल यहाँ यसको ट्रिटमेन्ट निकाल्नु कति आउँछ, यसको ट्रिटमेन्ट निकाल्नु कति आउँछ। अब यो के भयो हाम्रो नेट एकाउन्ट रिसिभेबल भयो। अब नेट एकाउन्ट रिसिभेबलमा तिमीहरू चेन्ज हेर, बढाएछ कि घटाए, कतिले बढाए, त्यो सिधै लेखिदिनु के, एउटा माइनस एउटा प्लस भयो भनेपछि है, त्यसरी गर्नु।
ओके।
ल यो प्रोभिजन डाउटफुल डेट पनि सक्यो। अरू के छ? ब्याड डेटहरू केही पनि छैन। यसको सिधै हामी क्लोजिङ गरिदिन्छौँ। कति भयो? 10 95 भनेपछि कति हुन्छ हाम्रो? 1,04,000 भयो। अब cash payment to supplier, cash payment to सप्लायरमा हाम्रो के छ? Simple cost of goods sold दिएको छ हामीलाई, कति दिएको छ? 40,000 हो कि होइन? कस्ट अफ गुड्स सोल्ड कति छ र त? 40,000 हो कि होइन? Cost of goods sold opening stock plus purchase, opening stock plus purchase minus closing stock, cost of goods sold आयो त यहाँ।
हजुर।
ल सर हामीलाई अब कस्ट अफ गुड्स सोल्डको हामीलाई कन्सेप्ट केही थाहा छैन भने चाहिँ के गर्ने? पर्चेसलाई हेर, कस्ट अफ गुड्स सोल्ड कति छ हेर त्यहाँ, सिधै 40,000 छ हो। सिओजिएस कति छ? माइनस 40,000 छ कि छैन?
सर हामीलाई माइनस 40,000 लेख्न आएन भने के गर्नु? पर्चेस भनेको के हो? माइनस 50,000 हो। पर्चेस भनेको के हो? माइनस 50,000 हो। त्यसपछि आएर तिमीहरूको चेन्ज भएको छ, के भएको छ हेर, इन्भेन्ट्री 30देखि 40 पुगेको छ। इन्भेन्ट्री बढ्यो भनेपछि हामीहरू के गर्छौँ? हाम्रो यो माइनस 50 इन्भेन्ट्री हाम्रो भनेपछि माइनस 40, यो 30 भयो, ठिकै छ, छोडिदिउँ। सिधै कस्ट अफ गुड्स सोल्डलाई लेख। कति आएको छ हाम्रो कस्ट अफ गुड्स? 40,000 आएको छ है। त्यसपछि आएर हाम्रो यसपछि के लेख्छौँ?
हजुर।
हाम्रो इन्भेन्ट्रीको कुरा आउँछ र अकाउन्ट पेबलको कुरा आउँछ। इन्भेन्ट्री चेन्ज इन इन्भेन्ट्री हेर कति छ, चेन्ज इन इन्भेन्ट्री कति छ हेर त, चेन्ज इन इन्भेन्ट्री कति छ सर? यति छ। कति भयो? 30 र 40 बढेछ, असेट्स बढेपछि माइनस गर्ने है,
हो सर।
माइनस 10 आयो। टोटल कति इम्प्याक्ट?
10ले।
दुईटाको इम्प्याक्ट कति आएर त? माइनस 50,000 आएको थियो कि आएको थिएन? आएको थिएन, आयो नि होइन। कस्ट अफ गुड्स सोल्ड र इन्भेन्ट्रीको एडजस्टमेन्ट गरेपछि कति आयो हाम्रो एन्सर? माइनस 50 आयो, हो कि होइन भन त? अब तिमीहरूले के पनि गर्न मिल्यो सिधै यो sir cost of goods भने मलाई केही पनि थाहा छैन, म सुरुमा पर्चेस लेख्छु, पर्चेस माइनस 50,000 छ। त्यसपछि दुईवटा इन्भेन्ट्रीको चेन्ज माइनस 10,000 छ। दुईवटा इन्भेन्ट्रीको चेन्ज कति छ रोक त? 30 र 10, 10,000 छ, दुई 10,000 छ भने चाहिँ मैले सिधै 40,000 पनि लेख्न मिल्यो कि माइनस।
10,000 आउँछ।
त्यसरी पनि माइनस 40,000 मैले लेख्न मिल्छ, तर त्यो नगरेर कस्ट अफ गुड्समा सिधै चेन्ज इन इन्भेन्ट्रीको इम्प्याक्ट देखाइदियो। अब यसपछि अरू के छ? चेन्ज इन एकाउन्ट पेएबल छ कि छैन हेर त। चेन्ज इन एकाउन्ट पेएबल या इन्भेन्ट्री केही छ नै यहाँ छ होला त। ए चेन्ज इन एकाउन्ट पेएबल छ, कति छ? लाइबिलिटी के भएको छ हेर त,
लाइबिलिटी घटेको छ सर।
कतिले घटायो? 5,000ले घटेछ लाइबिलिटी हाम्रो, 5,000ले घटेको छ भने चाहिँ लाइबिलिटी के हुन्छ?
हजुर सर।
माइनस हुन्छ हो,
माइनस हुन्छ। यस।
माइनस 5,000 सिधै भनेपछि हाम्रो। अर्जुन भन् त, भन् त।
म्याम क्लास गरिरहेको छ? ए कति बजी सकिन्छ?
किन?
रिक्वेस्ट SSAIKK।
ल तिमीहरूको अर्जुन सरको कल आएको थियो, 7:50मा क्लास सक भन्नुभयो कि रे, सानो काम छ अरे। ल ठिक छ।
ए।
चेन्ज इन एकाउन्ट पेएबल पनि आयो। अरू केही छ हामीसँग? अरू त्यही पनि यसमा के के आउँथ्यो मलाई यो भन त, यसमा अरू हामी के के राख्न सक्थ्यौँ? यसमा अरू के के राख्न सक्थ्यौँ सर? यसमा हामीहरूले अरू एक दुईवटा कुरा राख्न सक्थ्यौँ। त्यो के थियो? ब्याड डेट रिकभर्ड भयो, पैसा आयो, त्यो लेख्थ्यौँ। अर्को ब्याड डेट राइट अफ, त्यो पैसा गयो, त्यो राख्न सक्थ्यौँ।
गयो।
दुईवटा कुरा राख्न सक्थ्यौँ। अनि हाम्रो सप्लायरमा अरू के के राख्न सक्थ्यौँ? सप्लायरमा त यो बाइक अरू केही आउँदै आउँदैन। अर्को एउटा आउँछ यसमा डिस्काउन्ट। यसमा के आउँथ्यो? ए यसमा पनि डिस्काउन्ट आउँथ्यो, यसमा पनि डिस्काउन्ट आउँथ्यो। डिस्काउन्ट हामीले पायौँ भनेपछि त्यो कुरा राख्थ्यौँ है। यसमा हामीले डिस्काउन्ट दिएपछि, यसमा हामीले डिस्काउन्ट पाएपछि यो कहाँ हुन्थ्यो? यो कसरी थाहा हुन्थ्यो डिस्काउन्ट दिएको? यहाँ हुन्थ्यो कि बुझ्नु कहाँ हुन्थ्यो? यहाँ हुन्थ्यो कि त डिस्काउन्ट कुरा। यहाँ छैन, छ र डिस्काउन्ट कहीँ पनि छैन। त्यही भएर हामीले के गर्यौँ?
छैन।
लेख्दैन, हाम्रो क्या मतलब भएन। ल payment to employee and all other एक्सपेन्सेसमा जाऊँ। अब हामीहरू पेमेन्ट टु इम्प्लोइमा हाम्रो के छ हेर त्यहाँ, सबै एक्सपेन्सेस लेख। ए अपरेटिङ एक्सपेन्सेस कति छ? 10,000 छ कि छैन? त्यसपछि अरू कुन छ? यो आउँछ यसमा एउटा, यो आउँछ 10 2 12,000 आउने भयो इम्प्याक्ट। प्रोभिजन फर ट्याक्सेसनको त यो उतातिर जाने भयो, यो सरी यसको त्यो पनि यहीँ आउँछ, ट्याक्सेसन पनि होइन, यो अन्तै जाने भयो, यो अन्तै जाने भयो, तिनवटा कुराहरू यहाँ आउने भयो होइन। र अपरेटिङ एक्सपेन्सेस लेखौँ कति? 10,000 छ। सुरुमा अपरेटिङ एक्सपेन्सेस 10,000। यो अपरेटिङ एक्सपेन्सेस के हो थाहा छ? यसमा स्यालेरीहरू सबै छ क्या, यसमा पहिले स्यालेरी सबै छ क्या अपरेटिङ एक्सपेन्सेसमा, यिनीहरू छुट्टै स्यालेरी भनेर लेखेको छैनन्।
ए।
अनि त्यसपछि नेक्स्टमा के छ? अपरेटिङ एक्सपेन्सेसपछि हाम्रो के छ? इन्ट्रेस्ट। इन्ट्रेस्ट कति पेमेन्ट गर्ने हामी? 2,000।
2,000।
इन्ट्रेस्ट पेमेन्ट 2,000 छ है। अनि त्यसपछि आएर हाम्रो ट्याक्सको पनि छ। ट्याक्स कति छ?
ट्याक्स 8,000।
8,000 छ। र ट्याक्सको त अब हेर यो गर्ने तरिका हुन्छ नि, कसरी गर्ने भन्दाखेरि ट्याक्सको तिमीहरू के गरेर एडजस्टमेन्ट नगरे के, म इनकेस कसो खै मलाई इक्जाममा कि यिनीहरूले मार्क्स 100% दिनैपर्छ, किनकि हाम्रो रङ चाहिँ छैन। यिनीहरूले के गर्छन् भन्दाखेरि ट्याक्सेसनमा जहिले पनि यिनीहरूले सबै इम्प्याक्ट एकैचोटि राख्छन् के। ट्याक्सेस प्रोभिजन फर ट्याक्सेसनको ओपनिङ ब्यालेन्स यहाँ लेख्ने भए, क्लोजिङ ब्यालेन्स यहाँ लेख्ने भए, ट्याक्स पेड यहाँ लेख्ने भए, अनि यो नेट इम्प्याक्ट लेख्ने भए सिधै यहाँ। हामी यो नगर्ने, हामी ट्याक्स कति तिर्यौँ त्यो सिधै लेख्छौँ। कति तिर्यौँ ट्याक्स भन त, कति तिरेछौँ?
8,000।
8,000 तिर्यौँ हो। अब प्रोभिजन फर ट्याक्सेसनलाई पनि छुट्टै लेखिदिने भयौँ के। के भएको छ हेर, कतै छ क्या हामीसँग, 8देखि 10 भएको छ भनेपछि लाइबिलिटी 2,000ले बढ्यो। लाइबिलिटी के भयो? 2,000ले बढेपछि के गर्ने? प्लस गर्ने।
प्लस।
ट्याक्सको प्रोभिजनमा चेन्ज, सर यो ट्याक्स भएन, यो ट्याक्स प्रोभिजनमा चेन्ज 2,000 प्लस। यिनीहरूले के गरेको थाहा छ? 6,000 माइनस लेखेछ क्या एन्सरमा। कुरा एउटै त भयो त, बुझेनौ? कुरा एउटै भयो कि भएन? 6,000 माइनस लेख्नु सिधै, दुईटाको 6,000 माइनस लेखेको छ नि, तर हामी यसरी गरौँ, झुक्किने काम मात्र हुन्छ फेरि है।
हो सर।
ट्याक्सको ट्याक्स प्रोभिजन भयो, ल ठिक छ। अरू के के आयो सबै हेर है। अब ट्याक्स पनि आयो भने चाहिँ अरू के छ यहाँ? एउटा आउटस्ट्यान्डिङ छ, यो पनि आउँछ, 5देखि 6, लाइबिलिटी बढ्यो, प्लस गर्ने 1,000 है।
हजुर।
बुझ्यौ कि बुझेन?
ओके।
वेजेस पनि त आयो त, पेमेन्ट टु इम्प्लोइहरूलाई गर्दाखेरि है, 5देखि 6। अब वेजेस आउँछ कि आउन्न तिमीलाई थाहा छैन भनेपछि यो आउँदैन, यो आउँदैन, यो आउँदैन, यो फाइनेन्सिङमा गयो, यो कहाँ गयो?
हजुर।
यो इन्भेस्टिङमा गयो, यो इन्भेस्टिङमा गयो, बाँकी सबै आइगयो क्या, त्यो बुझ क्या है। अनि बाँकी सबै त उतै जानु पर्यो।
हस् सर।
अब प्रफिट एन्ड लसको इम्प्याक्टै पर्दैन, किन पर्दैन? सिधै के भन्थेँ मैले तिमीलाई हेर, हाम्रो 14,000 यो वर्षको प्रफिट चाहिँ 14,000 ओपनिङ थियो, 14मा 14 जोतेर क्लोजिङ यिनीहरूले 24 निकाले, 4,000को के डिफ्रेन्स थियो होला, त्यो यिनीहरूले हामीलाई भनेको पनि छैन। 14 त 28 हुनुपर्ने, यिनीहरूले 4 24 लेखे के। अब 4,000को यिनीहरूले केही न केही गरे होलान्। अब ब्याङ्क 4 थियो यो, त्यतातिर केही इम्प्याक्ट आउँछ यसको होइन।
हस् सर।
ल, अब हाम्रो ट्याक्स प्रोभिजनको पनि भएन। अब अर्को बच्यो कुन? Outstanding wages, change in wages. वेजेसमा के भनेको थिएँ मैले भर्खर? लाइबिलिटी बढेको छ, लाइबिलिटी बढ्दाखेरि प्लस गर्ने 1,000ले, चेन्ज इन वेजेस 1,000ले प्लस 12,000, 2,000, 12,000, 10,000, 12,000, 10,000, 12,000को के थियो हौ? यिनीहरूले पुरै डामाडोल गरेछन्। वेजेसमा यिनीहरूले 12 लेख्दैछन् कि दुइटाको डिफ्रेन्सलाई। किन लेख्यो यिनीहरूले 12? हामीसँग कतै वेजेस छ र कहीँ पनि छैन। कस्ट अफ गुड्समा यिनीहरूले यसो सुन, यहाँ छ रहेछ त यो वेजेस 12,000 छ त खर्च। त्यही त मैले खोजिरहेको थिएँ कहाँ गयो भनेर है। वेजेस चाहिँ हेरेर खर्च 12,000 छ नि, देख्यौ कि देखेनौ? प्रफिट एन्ड लस एकाउन्टमा देख्यौ? हेर त, वेजेस 12,000 भनेर खर्च लेखेको रहेछ क्या, त्यो वेजेस त हामीले लेख्नै बिर्सेको रहेछौँ त, हो कि होइन?
कता के भन्नुहुन्छ? ओइ।
वेजेस हेर त 12,000 छ कि छैन त? हेर क्वेसनमा, पर्चेस 50, ओपनिङ 30, क्लोजिङ 40, गऱ्यो कति आयो? 40 आयो होइन? अनि यसमा 12 घटा
ए अँ, 12,000 बजेसको यहाँ रहेछ।
वेजेस छ त। यो कस्ट अफ गुड्स सोल्ड भयो, यसमा 12,000 घटायो कि यिनीहरूले। यिनीहरूले के गर्नुपर्ने? कस्ट अफ गुड्स सोल्ड माथि लेख्नुपर्ने, वेजेस तल लेख्नुपर्ने, बुझेनौ? यिनीहरूले यहाँ बिगारेछ नि, नो प्रब्लम।
ठिक।
हाम्रो 12,000 वेजेस छ। अब हामीले वेजेस लेख्छौँ कति? 12,000। अब यिनीहरूले गर्ने बेला सिधै यो दुइटाको इम्प्याक्ट राखिदिन्थे, माइनस 11,000 लेखिदिन्थे, हामीले 12,000 लेखेर 1,000 गऱ्यौँ है। यिनीहरूले यस्तो गर्थे कि यहाँ आउटस्ट्यान्डिङ वेजेसको अकाउन्ट बनाउँथे, बाई ओपनिङ गर्थे, कति छ भन त, कति छ ओपनिङ वेजेसको हेर त ब्यालेन्स सिटमा के। यिनीहरूले यस्तो गरेको हो कि 5 ओपनिङ 6 क्लोजिङ छ नि, ओपनिङ 5 लेख्थे, क्लोजिङ कति 6,000 लेख्थे।
हो। हजार थियो।
र हाम्रो अनि वेजेस यिनीहरूको प्रफिट एन्ड लस एकाउन्टमा कतिको गएको छ हेर त, 12,000को गएको छ होइन, नेट इम्प्याक्ट 11,000को पऱ्यो।
हजुर।
त्यही भएर यिनीहरूले by profit and loss account भनेर के गर्थे, by profit and loss account भनेर कति गर्थे, 12,000 रुपियाँ प्रफिट एन्ड लस एकाउन्टमा चढाउँथे।
11।
अब टु ब्याङ्क भनेर आउँथ्यो कि कति पेमेन्ट गरियो त, 11।
11,000। फेरि नेट गयो कि के हो सरको त्यता?
81 के पो भयो? सुनिरह ल, छोडिदियो, दुइटाको इम्प्याक्ट आयो। अब हाम्रो सक्यो होइन, वेजेस पनि भयो, त्यो पनि भयो, 9 6 हजार भयो, सबैको टोटल निकालेर त कति हुन्छ? 10 2 12, 12 8 20, 20 र 12 जाँदाखेरि 8 9 10 11, 11को इम्प्याक्ट देखिनु पर्यो। कति भयो? 10 20 32, 32मा 3 जाँदाखेरि 29 हुनु पर्यो के, 29 6 7 8 29,000। आवाज आइरह? हेलो,
सर सुनिरहेको छ यता।
सुनिरहेछ?
सुनिरहेको छ सर।
ल हेर, सबै क्यालकुलेट गरेर हाम्रो कति आयो? 55मा 29 गरेर हेर, 1,04,000मा 55 र 29,000 घटाउ, 20,000 आउँछ। Net cash flow from operating कति आयो? 20,000 आयो के है। यसमा नो प्रब्लम, के गाह्रो छ त्यसमा होइन? यहाँ तिम्रो काहीँ पनि इस्यु छैन। अब एकचोटि ब्यालेन्स सिट फर्काएर हेर्छौँ भनेपछि हामीहरूलाई थाहा छ हामीले कुन कुन कुराहरूको एडजस्ट गऱ्यौँ, कुन कुन गरेनौँ। हेर, यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, हो कि होइन?
हो सर।
यहाँ यो भइसक्यो, यो भइसक्यो, यो भएको छैन, यो भइसक्यो, यो भएको छैन है। यिनीहरू सबै भइसक्यो। अब बच्यो यति त बच्यो त हामीसँग होइन। अब यहाँ हाम्रो के छ? Investing, cash flow from investing. अब यहाँ मजा आउँछ फेरि इन्भेस्टिङमा सिधै के छ? इन्भेस्टिङ एक्टिभिटिज। हामीसँग इन्भेस्टिङमा हामीसँग दुईवटा छ क्या एसेट्स, फिक्स एसेट्स हेर त। Land and building at cost छ, plant and machinery at
हो।
cost, दुईवटाको होइन। ल्यान्ड 30देखि 34 भएको छ, प्लान्ट एन्ड मेसिनरी कति भएको छ? 30देखि 34 ल्यान्ड, अनि त्यसपछि प्लान्ट एन्ड मेसिनरी 50देखि 70, 20को बढेको छ। अनि हामीसँग अरू इम्प्याक्टहरू के के छन् हेर त। हाम्रो sales purchase plant and machinery भएको छ, हामीले loss on sales of machinery छ हामीसँग होइन। ल चेन्ज इन 34 भनेपछि 30 र यो 4 हुनुपर्ने हो। पर्चेज अफ ल्यान्ड र बिल्डिङ 40 देखाएको छन्, यिनीहरूको नि आफ्नो स्टाइलको छ गर्ने तरिका। सेल्स यति छ, ल ठिकै छ, केही छैन, छोडिदिउँ। एन्सरमा यिनीहरूले रङ गरेको छैन कि, त्यही भएर मलाई सबसे रिस उठेको त्यहाँ, अरू काहीँ पनि होइन, यिनीहरूले मिस्टेक गरिरहेको छन्। तर मिस्टेक गऱ्यो भने पनि के फरक पर्दैन, किनकि यो ब्यालेन्स सिट सबै टाई भएको छ। मलाई ब्यालेन्स सिट सबसे डर के लागिरहेको छ थाहा छ, यो मिलेको छैन कि यिनीहरूको ब्यालेन्स सिट 14 जोडेर 28 हुनुपर्ने 24 लेखेका छन्, अनि यिनीहरूले यहाँ टाई गर्दैछन् आफ्नो हिसाबले।
हो।
यो नै नमिले चाहिँ क्यास फ्लो नै मिल्दैन क्या। हामीले त राइट गरौँला। अब के छ हेर, ल्यान्ड एन्ड बिल्डिङ छ नि 30 र 34, हेर्दाखेरि के भइरहेको छ, 4000को क्यास जानुपर्ने हो कि होइन? यिनीहरूले 40,000 लेख्दै
हो सर। 40,000 लेखेको छ।
मात्र ठिकै छ, हामीलाई थाहा छ 4000 हो भनेर। इम्प्याक्ट तेरो प्लान्ट र मेसिनेरीमा मात्र छ है, ल्यान्डमा छैन। ल्यान्डको त्यही भएर त न डेप्रिसिएसन छ ल्यान्डमा, केही पनि छैन ल्यान्डमा। त्यही भएर हामीले के गर्ने भयौँ, सिधै ल्यान्डको त सिधै यो के सोच्ने भयौँ, पर्चेज अफ ल्यान्ड कति भयो 4000को है, क्यास आउटफ्लो।
छैन।
तर ब्यालेन्स सिट मिले चाहिँ हाम्रो एन्सर मिल्छ। Purchase of land and building बुझ्यो कि 4000को इम्प्याक्ट? पर्चेज किन भनिरहेको छु मैले त्यो, मलाई असेट्स बढिरहेछ नि, बढेपछि के हुन्छ, माइनस हुन्छ नि, असेट्स माइनस हुन्छ नि, त्यही सोच।
माइनस हुन्छ।
पर्चेज अफ ल्यान्ड भनेपछि त्यो माइनसै भयो कि। यसमा चाहिँ तिमीले लेख्दा राम्रो हुन्छ क्या, चेन्ज इन ल्यान्ड भन्दा पनि थाहा हुन्छ त पर्चेज हो कि सेल्स हो, त्यो लेखिदियो भने चाहिँ अलिकति इम्प्याक्टफुल हुन्छ क्या।
हो।
त्यो लेखेको त्यसमा चाहिँ अलिकति दिमाग लाग्यो भने केही फरक पर्दैन। 4000को हामीले ल्यान्ड किन्यौँ। अब आयो हाम्रो सेम केस, के छ प्लान्ट एन्ड मेसिनरी। यसमा मैले के गर्ने भन्थेँ तिमीहरूलाई, सिम्पल हाम्रो तरिका हाम्रो स्टाइल के गर्ने भनेको थिएँ अरे, सुरुमा ओपनिङ लेख्ने। कति छ ओपनिङ? 50,000 छ हो। यहाँ तल क्लोजिङ लेख, एक दुई लाइन।
हुन्छ।
कति पुग्नु पऱ्यो हामीसँग? 70 पुग्नु पऱ्यो। सुरुमा के भएको?
70 पुग्नु पर्यो।
डेप्रिसिएसन घटेको छ। कति छ डेप्रिसिएसन हेर त,
4,000 छ।
1000 छ होइन।
हजुर।
मेरो क्वेसन हेर्न कहीँ डेप्रिसिएसन कति छँदै छैन 4000, मेरोमा त कति लेखेछ कति लेखेको छैन त 40,000 डेप्रिसिएसन लेख्दैन क्या, जे मन लाग्यो त्यो खास 4000 हो, सही भन्यो तिमीले।
यता 4000 छ सर मेरोमा चाहिँ।
40 लेख्दैछ, त्यही त भने केही छैन, त्यही पनि एन्सर मिल्छ क्या।
ओके।
थाहा हुन्छ र आफूलाई नै। फेरि इम्प्याक्ट 4000को देखेछ क्या यसले, यहाँ 4000 लेखेछ कि इम्प्याक्ट चाहिँ 4000को देखाएको छ, जोड्ने बेला हेर न बेलामा 40 लेखेको हो कि यिनीहरूले, इम्प्याक्ट त 4000कै छ त।
अँ।
ल डेप्रिसिएसन 4000। अब माइनस असेट्स कतिको बेच्यौँ त्यो हो है हामीलाई मेन, कतिमा बेच्यौँ र कतिको बेच्यौँ दुईवटा कुरा हो। कतिमा बेच्यौँ यो क्यासमा जाने भयो, कतिमा बेच्यौँ भनेपछि कतिको एसेट्स बेचेछौँ त यो कस्टमा घट्ने भयो कि है, कतिको बेच्यौँ यहाँबाट थाहा हुन्छ र। यहाँ अलिकति मलाई हेर है, अब म तिमीलाई भन्छु इक्जाम्पल दिएर यहाँ हेर है, loss on sale of machine 8000 रुपियाँको हामीलाई घाटा भएको छ अरे, मेरो मसिनको भ्यालु थियो 6000 रुपियाँ है, कति भयो 6000को मसिन मैले बेचेँ, मलाई 8000 घाटा भयो, कतिमा बेचेको रहेछु ल भन।
okay. हो सर।
सिम्पल लजिक म्याथमेटिक्स हो कि यो है।
के भन्नु?
मैले 8000को सामान कतिमा बेच्दाखेरि, मलाई 6000को सामान कतिमा बेच्दाखेरि 8000 घाटा हुन्छ,
त्यो चाहिँ
कतिमा बेच्नु पर्यो मैले भन त? अँ त्यही नै भयो। कतिमा बेच्ने?
खै सर।
तिम्रो बुकमा पनि 8000 लेखेको छ, यहाँ कति लेखेको छ हेर त एकचोटि।
मेरोमा त 4000 लेखाएको छ, खोइ के हो के हो, कसैमा कस्तो छ।
त्यो 4000 हो, सही भन्यो तिमीले, 4000 हुनुपर्छ है,
4000 छ हजुर।
ल 4000 हो भने नि। अब इम्प्याक्ट हेर न, यिनीहरूले पुरै गलत गरेर खान् क्या, के फरक पर्दैन, 4000 हो है।
ए, 4000।
यताको त 4000, त्यो किनकि 8 त माइनस 2000 बेच्नुपर्छ मैले फेरि 8 पुऱ्याउनुलाई, अनि त्यो मिल्दैन।
हो। त्यही त।
ल अब मिल्छ है। 6000को सामानलाई मैले कतिमा बेचेँ, हामीलाई मलाई 4000 घाटा भयो
2000।
हो। सेल्स प्राइस कति भयो, कतिमा बेचेछु 2000, भनेपछि क्यास मलाई कति आयो हो, यहाँ 2000 लेख्नु पऱ्यो कि है, सेल्स अफ असेट्स हो।
2000। 2000। यस।
यो क्यासमा 2000 आउँछ क्या, 2000 आउनु पऱ्यो, यो प्लस हुने भयो सेल्स गरेपछि है 2000 आउनु भयो।
सेल्स।
अब छोडिदियो, यो हाम्रो काम सक्यो। अब हामी यतातिर लाग्छौँ। असेट्स थियो कतिको 6000, यहाँ त 6000 घट्ने भयो नि, बुझेनौ?
हो।
असेट्स थियो कतिको हामी घटाउँछौँ नि, कतिमा भने नि कतिको हो कतिमा बेच्यौँ, कतिमा बेच्यौँ उता जान्छ, कतिको हो यता जान्छ, कतिको हो यता जान्छ, कतिमा बेच्यौँ उता क्यासमा इम्प्याक्ट जाने भयो नि त है। ल अब हुनुपर्ने कति थियो हेर त, यहाँ हुनुपर्ने थियो 40, 6 कति 70, भनेपछि 30,000 के भएछ हामीले पर्चेस गरेछौँ के, बुझ्यो कि बुझेनौ?
यस। 40।
हुनुपर्ने थियो 40, 6 70,
भयो।
भनेपछि 30को हामीले पर्चेस गरेछौँ। के लेख्ने? पर्चेज अफ असेट माइनस 30,000 कति आयो? 32 आयो। 40 30 70, 70मा 2, 40 30 होइन 4 3 34, 34मा 2 32,000 आयो। कति आयो? माइनस 32,000 आयो। यसमा के कन्फ्युजन छ? छैन नि होइन? हो कि होइन?
छैन सर।
32,000 आयो। अब हाम्रो आयो cash flow from financing activities. अलिक चाँडो सक्नु पऱ्यो। फाइनेन्सिङ एक्टिभिटिज हामीलाई एन्सर मिलाउनु छ। कति छ फाइनेन्सिङ एक्टिभिटिजमा त केही नगर्ने, हामीसँग के छ यहाँ? फाइनेन्सिङमा एउटा पनि कुरा छैन। छन् केही कुरा यहाँ? कतै पनि केही छैन फाइनेन्सिङको है। सिधै यहाँ हो। इक्विटी के बढ्यो? 20,000ले बढ्यो। लाइबिलिटी बढ्दा के गरिरहेको थियौँ? प्लस गरिरहेको थियौँ हो। लाइबिलिटी बढ्दा के गरिरहेको थियौँ? प्लस गरिरहेको थियौँ हो कि होइन? प्लस गर्ने भयो।
प्लस गरेर sir.
Issue of share, issue of share भनेर के यसमा के लाइबिलिटी बढ्यो इक्विटी चेन्ज भयो भनेर मिल्दैन कि त्यो इस्यु गरेर हामी सेयर थाहा पाइरहेको कतिको? 20,000को हो कि 2 लाख?
सर।
20को। सेयर प्रिमियम बढिरहेको छ हो, लाइबिलिटी बढ्दा प्लस गर्ने 2,000। चेन्ज इन सेयर प्रिमियम कति?
2000ले।
2,000 भयो। अनि त्यसपछि आएर अर्को पनि छ ब्याङ्क लोन कति पनि थिएन, 20,000 आयो भने चाहिँ हामीसँग जिरो लोन थियो, हामीले 20,000 रुपियाँ लोन लियौँ भने चाहिँ हामीसँग 20,000 रुपियाँ क्यास आयो कि आएन? यो जिरो सोच के भयो? लाइबिलिटी बढ्यो, प्लस गर्ने के सिधै है
ओके सर.
है। लाइबिलिटी अब यहाँ केही पनि लेखेको छैन फिगर भनेपछि यो जिरो भयो। जिरोबाट 20,000 त बढ्यो नि त लाइबिलिटी, लाइबिलिटी बढ्दा प्लस गरिरहेको थियौँ नि त, दुइटाको डिफ्रेन्स कति भयो? 20,000 प्लस हुने भयो कि।
Okay.
Change in bank loan है के छ? 20,000 प्लस। तिम्रो क्वेसनमा के कतै डिभिडेन्ड भनेर आएको छ र डिभिडेन्ड पेड म त्यहाँ कहीँ पनि देखेन। हेर।
मेरोमा।
हेर त, डिभिडेन्ड पेड होला क्या छ?
छैन सर, मेरो पनि।
यिनीहरूले एन्सरमा कताबाट डिभिडेन्ड पेड भनेर घुसा खाने क्या। यिनीहरूले डिभिडेन्ड पेड भनेर 10,000 रुपियाँ लेखेछन्, मलाई डिभिडेन्ड कहीँ पनि देख्दैन। क्वेसनले कतै भनेको छ र 10% डिभिडेन्ड दिए, 20% डिभिडेन्ड दियो भनेर। यिनीहरूले कहाँबाट डिभिडेन्ड लिएर आएको होला नि?
यसमा छैन क्वेसनमा त, हाम्रो क्वेसनमा।
एकचोटि एक मिनट हेरौँ त त्यही पनि।